परमेश्वरलाई महिमा होस्। अनि परमेश्वरले दिनुभएको यो सुन्दर अवसरको लागि म सबैभन्दा अघि जीवित प्रभुलाई धन्यवाद भन्न चाहन्छु। साथै हाम्रो रुबेन सर अनि जसले यो मौका दिनुभयो। अनि आज एकदमै मिठो आराधना हाम्रो भाइ आशिषद्वारा धेरै समयपछि यसरी बस्न पाइयो। प्रभुलाई महिमा होस्। मैले धेरैवटा मुहारहरूलाई देखिराखेको छु जो एकदमै परिचित छ। इभन मलेसियातिरबाट पनि देख्दैछु, भाइ अनन्तहरूलाई देखिराखेको छु अनि काठमाडौँतिरबाट धेरै प्रभुको छोराछोरीहरूलाई देखिराखेको छु। अनि आदरणीय प्रभुको जनहरूलाई पनि सबैलाई आदर जनाउँदै परमेश्वरको वचन तपाईँलाई। अनि हाम्रो रुबिन सरले भन्दै हुनुहुन्थ्यो, अनि यो ब्लड कभनेन्ट हामीले पहिला पनि गरेका थियौँ अनि फेरि यसपालि पनि हामीले गर्नुपर्छ भन्ने कुरा उहाँले राख्नु भएको कारणले गर्दा कतिजना नयाँ व्यक्तिहरू पनि हुनुहुन्छ भन्ने कुरा सुन्नु पाएँ। अनि यसै कारणले गर्दा हामीले यही विषयलाई तय गरेका छौँ र आज चाहिँ हामीले रगतको करार सम्बन्धको पहिलो भागलाई हेर्न गइराखेका छौँ। सो परमेश्वरलाई महिमा होस् र म अरू गन्थन नगरिकन प्रभुको वचनतिर गइहाल्न चाहन्छु। किनभनेदेखिलाई यो करार सम्बन्धमा हामीले जति धेरै कुरा गरे त्यति मिठास छ, धेरै कुराहरू छ। सायद हामीले यो दुई दिनभित्रमा यद्यपि कभर गर्न सक्दैनौँ, तरै पनि हामीले छोटकारीमा भए तापनि यो कुराहरूलाई हेर्नेछौँ। अनि रगतको करार को सम्बन्धमा मैले तपाईँसँग कुरा गर्दै गर्दा परमेश्वरको एउटा फरक योजना मैले हिजो मात्रै कहीँ जुम सङ्गतिमा भनिराखेको थिएँ। स्वर्गीयमा एउटा मोती हराएको छ अनि त्यो मोती चाहिँ के हो त? अनि जुन मोती नपाउन्जेलसम्म, आफ्नो ठाउँमा नपुराउन्जेलसम्म परमेश्वर आफै पनि ढुक्कै हुनुहुन्न। अनि त्यो मोती भनेको चाहिँ परमेश्वरको मण्डली हो भनिकन मैले भन्दै थिएँ। परमेश्वर आफै यति रहस्यमय हुनुहुन्छ अनि पिता परमेश्वर, पुत्र परमेश्वर र आत्मा परमेश्वर आफै यति रहस्यमय हुनुहुन्छ। अनि तर त्यो रहस्यलाई प्रकट गर्नको लागि मलाई लाग्छ स्वर्गदूतहरू नबनाए पनि हुने थियो परमेश्वरले, तर पनि स्वर्गदूत बनाउनु भयो, तर स्वर्गदूतहरूले पनि त्यो रहस्यलाई बुझ्न सकेन। त्यसपछि परमेश्वरले विभिन्न कुराहरूलाई, ब्रह्माण्डहरूलाई बनाउनु भयो। मलाई लाग्छ ती ब्रह्माण्डहरूले पनि, सारा सृष्टिले पनि परमेश्वरको त्यो रहस्यलाई बुझ्न सकेन। परमेश्वरले मानिसलाई बनाउनु भयो अनि मानिससँग चाहिँ त्यो रहस्य प्रकट हुन हुन खोज्दै गर्दा हामीलाई थाहा छ आदम अनि हवाको बिचको सम्बन्धमा परमेश्वरसँगको सम्बन्ध चाहिँ टुटेको छ। अनि फेरि परमेश्वरले एउटा योजना बनाउनु भयो कि मण्डलीलाई परमेश्वरले स्थापित गर्नुभयो। अनि यो दिनहरूमा चाहिँ परमेश्वरले त्यो रहस्य चाहिँ आफ्नो मण्डलीलाई परमेश्वरले प्रकट गर्न लाग्नु भएको छ। हामीले कलासी 1 अध्यायको 26-27 तिर हेऱ्यौँ भनेदेखिलाई चाहिँ युगौँ युगदेखिको दबिएर बसेको रहस्यलाई चाहिँ परमेश्वरले अबको दिनहरूमा चाहिँ त्यो मण्डलीलाई खोल्दै हुनुहुन्छ। अनि जो चाहिँ तपाईँ अनि म हौँ, अनि त्यो मण्डलीलाई स्थापित गर्नको लागि परमेश्वरले के गर्नुभयो त? परमेश्वरले त्यो मण्डलीलाई खडा गर्नको लागि आफ्नो एउटा करारलाई निर्माण गर्नुभएको छ। अनि त्यो करारभित्र आएकोहरू चाहिँ एउटा मण्डली, एउटा एक्लेसिया हो भन्ने कुरालाई हामीले हेर्न गइराखेका छौँ। अब हामीले करारको कुरा गर्दै गर्दा करार दुईवटा छन्, अनि एउटा नयाँ करार हो, अर्को पुरानो करार हो। अनि पुरानो करारलाई हामीले यसरी हेर्न सक्छौँ, पुरानो करार चाहिँ नयाँ करारको एउटा छाया मात्रै थियो, एउटा अडियो थियो भने नयाँ करार चाहिँ भिडियो हो। अर्थात् परमेश्वरले चाहिँ प्रत्यक्ष आफ्नो करार, एउटा कभनेन्ट हामीसँग बाँध्नु भएको छ। सो यो कुरालाई हामी अघि बढाउँदै गर्दाखेरि अब करार भनेको के हो त भन्दै गर्दा करार भनेको चाहिँ दुई या दुई भन्दा बढी मानिस बिचको सहमति हो। करार एक्लै हुँदैन, तर करार भनेको चाहिँ दुई या दुई भन्दा बढी मानिस बिचको एउटा सहमति भएको हुनाले गर्दा, दुई या दुई भन्दा बढी मानिस बिचको एउटा सहमति भएको हुनाले गर्दा जसलाई चाहिँ हामीले करार भन्न सक्छौँ। एक्लै हामी करार बाँध्न सक्दैनौँ, तर दुई पक्ष हुनैपर्छ। अनि जब दुई पक्ष भइन्छ अनि त्यहाँ चाहिँ करार स्थापित हुन्छ। अब यो करारलाई हामीले कसरी बाँध्ने त, अर्थात् किन बाँध्ने त भन्ने कुरालाई पहिलो पक्षमा हामीले हेऱ्यौँ। पहिलो पक्षमा हामीले हेर्दै थियौँ करार भनेको के हो। करार भनेको चाहिँ दुई या दुई भन्दा बढी मानिस बिचको सहमति हो। अनि दोस्रो नम्बरमा चाहिँ करार किन बाँध्ने भन्दै गर्दा तीनवटा कारणहरू छन्। अनि करार बाँध्नुको तीनवटा कारणहरू।
अनि नम्बर 1 चाहिँ पाइने सुरक्षाको निम्ति। मैले तपाईँलाई पहिलो भागमा भन्दैछु करार भनेको के हो, अनि दोस्रो कुरा मैले तपाईँसँग गर्दैछु करार चाहिँ किन बाँध्नु। अनि करार बाँध्नुको तीनवटा कारणहरू। नम्बर 1 मैले तपाईँसँग भन्दै थिएँ कि पाइने सुरक्षाको लागि। एउटा कुनै पनि व्यक्तिबाट मैले सुरक्षा पाउनु हो भने, उसको फेभर पाउनु हो भने चाहिँ मैले चाहिँ उसँग चाहिँ करार बाँधेको हुनुपर्छ। मानिलिउँ म इन्डियामा छु, मैले नेपालमा जानको लागि मैले प्रवेश गर्ने कुनै पनि माध्यमहरू मैले पाइनँ, मैले अनुमति पाइनँ, तर मैले नेपालको के भने एउटा लिडरसँग जब म करार बाँध्छु भनेदेखिलाई अनि म गएँ भने म चाहिँ सुरक्षित हुन्छु करारको कारणले गर्दा। दोस्रो कुरो करार किन बाँध्नु त भन्दै गर्दा एउटा व्यवसायको निम्ति मानिसहरूले करार बाँध्थे। एउटा देशदेखि अर्को देशमा कुनै पनि व्यवसाय गर्नु छ भने अनि त्यो व्यवसायको लागि अर्थात् उनीहरू एक आपसमा चाहिँ विश्वासघात नहोस् भन्न खातिर उनीहरू करार बाँध्ने गर्दथे। अनि तेस्रो कारण चाहिँ मित्रताको लागि पनि करार बाँध्थे। अब यो मित्रता चाहिँ जब उनीहरू एक आपसमा बाँधिन्थ्यो अनि त्यो बाँधेपछि चाहिँ एउटाले अर्कोलाई धोका दिनु मिल्दैन थियो। मैले तीनवटा कुराहरू भने। नम्बर 1, करार बाँधेपछि एउटाले अर्कोको सुरक्षा गर्नु पर्थ्यो, एउटाको कारणले गर्दा अर्को सुरक्षित ठहरिन्थ्यो। त्यसरी नै तपाईँ र मैले पनि ख्रिस्ट येशूसँग उहाँलाई जुन दिन उद्धारकर्ता र मुक्तिदाता भनिकन हामीले ग्रहण गर्यौँ अनि त्यस दिनदेखि हाम्रो करार उहाँसँग बाँधेको हुनाले गर्दा तपाईँ र मेरो सुरक्षा चाहिँ परमप्रभुले गर्नुभएको छ। हामी सुरक्षित छौँ किनभने उहाँसँग करार बाँधेको कारणले गर्दाखेरि। अनि दोस्रो कुरा चाहिँ हामीले हेर्दा थियौँ व्यवसायको निम्ति। अनि त्यो व्यवसायमा चाहिँ धोका हुनु हुँदैन थियो। अनि त्यो व्यवसाय चाहिँ एउटाले अर्कोसँगको त्यो व्यवसायभित्र चाहिँ विश्वासघात हुनु हुँदैन थियो। प्रिय होला, हामीले पनि हाम्रो परमेश्वरसँग जुन दिन करार बाँध्यौँ अनि हाम्रो जीवनबाट हामीले परमेश्वरलाई कैयौँचोटि धोका दियौँ होला, तर एउटा पक्षलाई विचार गर, परमेश्वरले हामीलाई कहिले पनि धोका दिनुभएको छैन, दिनुहुन्न, किनभने हाम्रो परमेश्वर करारमा बद्ध परमेश्वर हुनुहुन्छ। तेस्रो कुरालाई हामीले हेर्दै थियौँ कि मित्रताको निम्ति करार बाँधिन्थ्यो। परमेश्वरले बाइबलमा यसो भन्नुभएको छ, तपाईँ अनि मलाई चाहिँ उहाँले चाहिँ मित्र भन्नुभएको छ। हामी चाहिँ उहाँको मित्र कहलाइएको हुनाले गर्दाखेरि अनि परमेश्वर र तपाईँ र मेरो चाहिँ एउटा मित्रताको सम्बन्ध छ, जहाँनिर चाहिँ हामीले सबै कुरा एउटा मित्रलाई सबै कुराहरू हामी भन्न सक्छौँ। त्यसरी नै हाम्रो परमप्रभु परमेश्वरलाई पनि हामीले हाम्रो हरेक कुराहरूलाई राख्न सक्छौँ। यो एउटा करारको सानो एउटा झलक मैले हजुरसँग बताउँदै गरेको। दोस्रो कुरा, अब यो करार कसरी बाँध्थ्यो मान्छेले? अहिले पनि धेरैवटा देशहरूमा करार बाँध्ने चलन छ। पहिला पहिला हामीले हाम्रो आमा बाबाले भनेको सुनेको, मित बाउ, मित आमा, मित लगाएको। अनि अहिले बुझ्दै गर्दाखेरि चाहिँ त्यो मित लगाएको भन्ने कुरा चाहिँ करार गरेको रहेछ। तर त्यो मित लगाएको एउटा साथीले अर्को साथी बनाएको त्यो सम्बन्धहरू टुक्रिन सक्थे। तर यो जुन एउटा मैले करारको कुरा गरिराखेको छु, यो एकदमै भव्य हो, जुन चाहिँ धेरैवटा देशहरूमा स्ट्यान्ली भन्ने व्यक्तिले धेरैवटा देशहरूमा गएर उसले करारहरू गरेको छ अनि उसले सुरक्षाहरू पाएको छ। अनि यसको महत्त्वपूर्ण कुराहरू छ। अब यो करार बाँध्दै गर्दा कसो गर्छन् त भन्दै गर्दा केही कारण, केही यसको एक्सनहरू छ जुन कुरो मैले तपाईँलाई बताउनु पर्ने हुन्छ। यो करार बाँध्दै गर्दा चाहिँ नम्बर 1 चाहिँ खास्टो साटासाट गर्थे अरे। उनीहरूले लगाएको खास्टो, एउटाले लगाएको खास्टो अर्कोलाई अनि अर्कोले लगाएको खास्टो अर्कोलाई दियादी गर्थे अरे। प्रिय, मैले अघि सुरुमा भनेको छु करार एक्लै हुँदैन अनि करार बाँध्नको लागि दुई या दुई भन्दा बढी पक्ष चाहिन्छ। त्यसरी नै एउटा करार बाँध्ने व्यक्तिले चाहिँ खास्टो दिन्थ्यो अरे अनि उसले लगाएको खास्टो पनि त्यो अर्को करार गर्दै गरेको व्यक्तिलाई दिइन्थ्यो अरे। त्यसरी नै तपाईँ र मैले पनि यीशुसँग जुन करार बाँधेका छौँ, अर्थात् जुन दिन उद्धारकर्ता र मुक्तिदाता भनिकन हामीले उहाँलाई स्वीकार गरेका छौँ, त्यस दिनदेखि हामी उहाँसँग करारमा बाँधेको हुनाले गर्दा हाम्रो पापको वस्त्रलाई उहाँले लिनुभयो अनि उहाँले चाहिँ धार्मिकताको वस्त्र हामीलाई पहिराइदिनु भएको छ। दोस्रो, करार बाँध्ने व्यक्तिले चाहिँ के गर्थे अरे भन्दै गर्दा पेटी साटासाट गर्थे अरे प्रिय, पेटी। अनि यो पेटी चाहिँ अहिले हामी चाहिँ पाइन्टलाई चाहिँ हामीले अल्झाउनको लागि लगाउँछौँ, बाँध्नको लागि लगाउँछौँ। तर त्यो समयमा चाहिँ पेटी चाहिँ यस कारणले लगाउँथे अरे कि हतियारहरू भिर्नको लागि।
वेपन्सहरूलाई बोक्नको लागि चाहिँ उनीहरूले पेटी लगाउँथे अरे। अनि त्यो समयमा चाहिँ एउटा व्यक्तिले चाहिँ अर्को व्यक्तिसँग करार गर्दै गर्दा खास्टो मात्र साटासाट होइन, पेटी पनि साटासाट गर्नु पर्थ्यो अरे। भनेपछि चाहिँ त्यो पेटी साटासाटको अर्थ चाहिँ के हो त भन्दै गर्दा मैले अघि भनेको छु, हतियार बोक्नको लागि उनीहरूले चाहिँ त्यो भिर्नको लागि चाहिँ पेटी लगाउँथ्यो भने त्यसले चाहिँ यो कुराको प्रतिनिधि गर्थ्यो कि अबदेखि तिम्रो सुरक्षा चाहिँ म गर्नेछु अनि मेरो सुरक्षा चाहिँ तिमीले गर्नेछौ। प्रिय, एक्ज्याक्ट त्यसरी नै जुन दिन हामीले यीशु ख्रीष्टसँग हामीले करारमा हामी बाँध्यौँ, त्यस दिनदेखि परमेश्वर चाहिँ हाम्रो सुरक्षाको ढाल हुनुहुन्छ अनि हाम्रो सुरक्षा चाहिँ उहाँमा छ। मैले अघि पनि तपाईँलाई भने, अनि उहाँको गवाईलाई सुरक्षित राख्ने जिम्मा चाहिँ हाम्रो। अर्को कुरा मैले तपाईँलाई बताउँ, तेस्रो कुरा, अनि यो करार बाँध्दै गर्दा उनीहरूले गर्ने अर्को कार्य चाहिँ के हो त भन्दै गर्दा उनीहरूले चाहिँ रगतको प्रयोग गर्थे अरे। अर्थात् उनीहरूले हातको नाडीलाई काटेर, यो नसाको भागलाई काटेर चाहिँ उनीहरूले चाहिँ दुवैजनाको रगत चाहिँ मिसाउने काम गर्थे अरे। दुईवटा रगत अनि चाहिँ एउटा प्यालामा झारेर त्यो प्यालामा चाहिँ उनीहरूले घोल्ने गर्थे अरे। कतिजनाले त त्यो रगतलाई पिउने काम पनि गर्थ्यो भन्छ। भनेपछि जसको अर्थ चाहिँ यो अबदेखि उपरान्त तिमी र मैले गर्दै गरेको यो करार अनुसार रगत एउटै हुनेछ, तिम्रो र मेरो रगत चाहिँ एउटै हो, हामी एउटै शरीर भएको भनेर चाहिँ उनीहरूले चाहिँ रगतलाई एक आपसमा चाहिँ के गर्ने काम, एक आपसमा घोल्ने काम गर्थेछ अरे, एउटै रगतको सहभागी बनाउँथेछ अरे। भनेपछि तपाईँ र मेरो पनि यीशु ख्रीष्टसँग जुन दिन उहाँलाई हामीले ग्रहण गरेका छौँ त्यस दिनदेखि हाम्रो जीवनमा उहाँको अर्थात् ख्रीष्ट यीशुको रगत हाम्रो जीवनमा लोकोमोसन भएको छ। प्रिय, रगतमा जीवन हुन्छ, तर ख्रीष्ट यीशुको रगतले तपाईँ अनि मलाई अनन्त जीवन दिएको छ। अनि जुन चाहिँ रगत तपाईँ र मसँग लोकोमोसन हुन्छ प्रिय, अनि त्यो रगतको उनीहरूले चाहिँ प्रयोग गर्थेछ अरे। अनि अन्तमा चाहिँ उनीहरूले चाहिँ धेरै कुराहरू गर्थे, एकसाथ बसेर भोजन गर्ने काम, सम्झनाको लागि रुखहरू रोप्ने काम, अर्थात् उनीहरूले चाहिँ यो करार बाँधिसकेपछि चाहिँ भोजन खान्थेछ अरे एक आपसमा बसेर, दाखमतहरू रोटीहरू यिनीहरूले बसेर खाने काम गर्थ्यो। बाइबलमा पनि यस्ता घटनाहरू छन् प्रिय। भनेपछि अहिले चाहिँ हामीले के गर्छौँ त भन्दा यीशु ख्रीष्टलाई ग्रहण गरिसकेपछि अहिले चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ एउटा प्रभु भोज चाहिँ एउटा त्यो आधार बनेको छ। हामीले पनि प्रभु भोज रोटी र दाखरस हामी लिन्छौँ, जसको अर्थ चाहिँ हो हामीले पनि ख्रीष्ट येशूसँगको त्यो करार पछि त्यो एउटा टेबल हो, जसलाई हामी भोलि एकदमै प्रभु भोज किन कसरी यो कुराहरूलाई हामी भोलि हेर्नेछौँ। सो मैले तपाईँलाई भन्दै गर्नु खोजेको कुरा चाहिँ अब यो करार बाँध्दै गर्दाखेरि त्यसै आवेशमा आएर होइन, तर यो करार चाहिँ होसमा रहेर, चेतमा रहेर, त्यसै इमोसनली होइन, तर यो करार गर्दै गर्दाखेरि चाहिँ एकदम उनीहरूले सोच्नु पर्ने थियो। अनि किनभनेदेखिलाई यो करार गरिसकेपछि चाहिँ यिनीहरूले बिचमा गएर भङ्ग गर्नु पाउँदैन थिए। मलाई त मन परेन, म यो करारलाई ब्रेक गर्छु र भन्दा हुँदैन थियो प्रिय। यो करार भनेको चाहिँ केटा र केटी लभमा फसेको जस्तो होइन, ए तिमीलाई मन परेन ल म छोडिदिन्छु भनेर गुड बाई गर्नु नमिल्ने। हिजो आजको करार त त्यस्तै हुन्छ होइन, केटाकेटीको करारहरूलाई हामीले हेऱ्यौँ भनेदेखिलाई कहिले पनि नछुट्ने करार, कसम खान्छन् मानिसहरू, अलिक पछि भएन भने ल म छोड्दैन तिमीलाई भन्छन्। तर होइन होइन, त्यो समयको करारमा चाहिँ यस्तो चल्दैन थियो कि यो करार भङ्ग गरेपछि उसलाई जिउँदो रहने अनुमति मिल्दैन थियो, ऊ दण्डको योग्य हुन्थ्यो। उसलाई घरकै मानिसहरूले पनि मार्न सक्थे, समाजका मानिसहरूले उसलाई मार्न सक्थे, उसलाई जिउँदो रहने अनुमति हुँदैन थियो। मानिस मानिसले गरेको करारको कुरा गर्दैछु। भनेपछि ख्रीष्ट येशूसँगको करार झन् कस्तो होला? तर धेरैचोटि चाहिँ हामीले ख्रीष्ट येशूसँगको करारलाई चाहिँ यति डरलाग्दो धलिमली गरेका छौँ, मेरै खुसी भइहाल्छ भनेर हामीले यति डरलाग्दो हामीले हेलचेक्राइ गरेका हामी महसुस गर्छौँ यो करारको विषयमा हामीले हेर्दै गर्दाखेरि। तर पनि परमेश्वर यति साह्रो प्रेमिलो परमेश्वर जसले हामीलाई पर्खिराख्नु भएको छ, अझै पनि हामीलाई उहाँले माया गरिराख्नु भएको छ। त्यो एउटा रहस्यलाई एउटा के भनौँ त्यो अनुग्रहको पिरियडभित्र परमेश्वरले राखिदिनु भएको छ, जुन कुरोलाई एकछिनबाट म तपाईँलाई बताउँ। सो परमेश्वरको वचनले भने अनुसार यो करार मान्छेले यसरी बाँध्थ्यो, तर यो करार बाँध्दै गर्दाखेरि चाहिँ रगत हुनै पर्थ्यो, रगत हुनै पर्थ्यो। करार भन्नु बित्तिकै हामीले रगत बुझ्नुपर्ने हुन्छ।
अनि यो करार चाहिँ त्यति बेलाको मानिसहरू चाहिँ पशु मारेर आफ्नै रगतलाई काटेर रगत बगाएर गरिन्थ्यो। अनि हाम्रो पनि करार ख्रीष्ट येशूसँग जुन दिन भयो, उहाँको कलवरी क्रुसको रगतलाई ग्रहण गर्ने मानिसहरू हामी भएको हुनाले गर्दा तपाईँ अनि म चाहिँ साधारण मानिसहरू होइनौँ। हामीले चाहिँ पशुको रगतद्वारा होइन, तर ख्रीष्ट येशूको रगतसँग चाहिँ करारमा बाँधिएका मानिसहरू हौँ। भनेपछि तपाईँ अनि म चाहिँ एउटा असाधारण मानिसहरू हौँ, परमेश्वरको करारका मानिसहरू हौँ, परमेश्वरको नजरभित्रका व्यक्तिहरू हौँ प्रिय। अब अलिक मुनितिर आएर हामीले हेऱ्यौँ भनेदेखिलाई यो करार चाहिँ परमेश्वर आफै सुरु गर्नुभएको, वास्तवमा परमेश्वर आफै सुरु गर्नुभएको हो। अहिले कतिवटा देशहरूमा यो करारको चलन छन् भनेर मैले तपाईँलाई भनिराखेको छु, तर यो करारको सुरुवात चाहिँ परमप्रभु परमेश्वर आफै गर्नुभएको। अनि किन कसरी भन्नुहुन्छ भन्दा परमेश्वरले मानिसलाई बनाउनु भएको थियो। अनि मानिस जातिले जब पाप गरे, परमेश्वरको विरुद्धमा, परमेश्वरको नजरमा चुके, अनि परमेश्वरले एक दिन त्यो बगैँचामा खोज्दै गएको घटना हामीलाई उत्पत्ति 3 अध्यायले बताउँछ। अनि आदम र हवाले चाहिँ नखानु भनेको फल जब खाए, अनि उनीहरूले चाहिँ नाङ्गै भएको महसुस जब गरे, अनि उनीहरू चाहिँ लुकेका थिए र उनीहरूले पातको वस्त्र बनाएर आफ्नो शरीरलाई ढाकेका थिए। अनि परमेश्वरले चाहिँ यिनीहरूलाई खोज्दै जब जानुहुन्छ, अनि त्यति बेला आदम आदम भनिकन उहाँले बोलाउँदै गर्नु हुँदाखेरि चाहिँ यिनीहरूले चाहिँ परमेश्वरको आवाजलाई सुनेको छ, परमेश्वर आएको कुरालाई थाहा पाएको छ, अनि लुकेको छ। अनि जब परमेश्वरले हेर्दै गर्दा त यिनीहरूले त पातको वस्त्र बनाएर आफ्नो शरीर ढाकिराखेको भेटाउँछ प्रिय। अनि त्यति बेला चाहिँ यिनीहरूले चाहिँ आफूले आफूलाई नग्नतामा भेटाएको छ। पाप गरेपछि, परमेश्वरको विरुद्धमा गल्ती गरेपछि यिनीहरूले नग्नतामा भेटायो आफूले आफूलाई। अनि यिनीहरूले चाहिँ आफ्नो नाङ्गोपनलाई चाहिँ ढाक्नको लागि एउटा पातको वस्त्र बनाएको छ। उत्पत्ति 3 अध्यायको कुरा मैले तपाईँसँग गरिराखेको छु। त्यसरी नै आज हरेक पुस्ताका मानिसहरूले पनि नाङ्गोपनको महसुस गरेका छन्। अनि त्यो नाङ्गोपनको महसुस गरेको समयमा चाहिँ उनीहरूले आफ्नो नग्नतालाई ढाक्नको लागि चाहिँ धर्मकर्म गरिराखेका छन्। तर धर्मकर्मले मानिसको नाङ्गो, आत्मिक नाङ्गोपनलाई ढाकिँदैन। आदम अनि हवाको त्यो नग्नतालाई ढाक्नको लागि परमेश्वरले एउटा योजना गर्नुभयो। अनि उहाँले चाहिँ एउटा पशुको छालाको वस्त्र बनाइदिनु भएको छ। मैले तपाईँसँग यहाँनिर इम्पोर्टेन्ट कुरा गर्दैछु, करारको सुरुवातको कुरा गर्दैछु। परमेश्वरले आदम अनि हवाको नग्नतालाई ढाक्नको लागि एउटा पशुको वस्त्र अर्थात् छालाको वस्त्र बनाएर लगाइदिनु भयो। भन्नु बित्तिकै हामीले यसरी बुझ्नुपर्छ कि परमेश्वरले आदम र हवालाई छालाको एउटा वस्त्र बनाइदिँदै गर्दा एउटा जनावरको रगत अवश्य बगेको छ, किनभने रगत नबगिकन छाला निस्किँदैन, होइन? एउटा जनावर नमारिकन छाला निस्किन असम्भव कुरा हो। भनेपछि परमेश्वरले जुन एउटा छालाको बन्दोबस्त, लुगाको बन्दोबस्त गर्नुभयो, that means त्यहाँनिर एउटा पशु मरेको छ, अवश्य पनि रगत बगेको छ। परमेश्वरले सुरुमै करारको सुरुवात यसरी गर्दै हुनुहुन्थ्यो, हरेक पुस्ताको मानिसहरूले आदम र हवाले जस्तो नाङ्गोपनको महसुस गर्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। अब त्यो नाङ्गोपनको महसुस गर्दै गर्दा यिनीहरूले आदम र हवाले जस्तो पातको वस्त्र बनाए जस्तो धर्मकर्म गर्छन्, तर त्यो धर्मकर्म चाहिँ पातको वस्त्र जस्तो मात्रै हुन्, मानिसको आत्मिक नाङ्गोपनलाई ढाकिँदैन। तर त्यो ढाक्नको लागि चाहिँ रगत बग्नै पर्छ। अनि त्यो रगत चाहिँ अहिले एउटा पशुको बग्दैछ, एउटा थुमाको बग्दैछ, भोलिको दिनमा चाहिँ ईश्वरको पुत्रकै बग्नुपर्छ भन्ने एउटा छाया चाहिँ थियो त्यहाँनिर। यस कारणले गर्दा हामीले यसो भन्नुपर्छ, यो करारको सुरुवात परमेश्वर आफै गर्नुभएको, रगतको प्रथा परमेश्वर आफै सुरु गर्नुभएको, अनि आदम र हवालाई चाहिँ त्यो छालाको वस्त्रले ढाकिदिनु भयो। यस कारणले गर्दा तपाईँ अनि मैले पनि हाम्रो जीवनमा गरेको गल्ती, हाम्रो पापलाई जुन दिन ख्रीष्ट येशूसँग उहाँलाई ग्रहण गर्दै गर्दा हामीले उहाँको बगाएको रगतलाई हामीले स्वीकार गर्यौँ, अनि त्यो दिनदेखि चाहिँ हाम्रो आत्मिक दुनियाँभित्र चाहिँ तपाईँ र म उहाँको करारमा आएको कारणले गर्दाखेरि उहाँले भन्दै गर्नुभएको त्यो उत्पत्तिको कुराहरूलाई चाहिँ परमेश्वरले हाम्रो जीवनमा पुरा गर्नुभएको छ। अनि हामी चाहिँ एउटा करारमा आएका बाँधिएका मानिसहरू चाहिँ हौँ भनिकन परमेश्वरको वचनले हामीलाई बताउँदछ। उत्पत्ति 3 अध्यायको 6-7 पद, उत्पत्ति 3 अध्यायको 21 पद मैले तपाईँसँग अहिले भन्दै गर्नु खोजेको कुरा। त्यसपछि आदम अनि हवाको जीवनमा हामीले हेऱ्यौँ भनेदेखिलाई उनीहरूबाट कैन र हाबिल जन्मेको छ। अनि कैन र हाबिलको बिचमा पनि उनीहरू एउटा खेती किसान गर्ने भए अनि अर्को चाहिँ भेडा गोठालो भए।
अनि हाबिलले चाहिँ भेडाको बगालबाट लिएर परमेश्वरलाई केही चढाएको छ, त्यो चाहिँ स्वीकृत भएको छ। एउटा थुमाको, एउटा एकदमै निष्कलङ्क थुमालाई चाहिँ चढाएको हुनाले गर्दाखेरि ऊ चाहिँ स्वीकृत भएको छ। That means हाबिलको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखिलाई हाबिलले पनि एउटा बाइबलीय कुरालाई चाहिँ उसले फलो गरिराखेको थियो। भविष्यको दिनमा एउटा थुमा चाहिँ मारिनुपर्छ, जुन थुमा चाहिँ ख्रीष्ट येशू आफै हुनुहुन्थ्यो। यस कारणले गर्दा हाबिलको भेटीलाई परमेश्वरले ग्रहण गर्नुभएको घटना हामी थाहा पाउँछौँ। अब अलिक परतिर गएपछि हामीले हेर्छौँ कि नुहाको समयलाई हामीले अलिकति हेऱ्यौँ भनेदेखिलाई 8-9 अध्यायतिर हामीले हेऱ्यौँ भनेदेखिलाई फेरि परमेश्वरले त्यहाँनिर नुहासँग एउटा करार बाँध्नुभयो। अनि नुहासँग परमेश्वरले करार बाँध्नुभयो, किनभने उत्पत्ति 6 अध्यायले बताउँछ संसारमा पाप बढेको थियो, संसारको मानिसहरूले परमेश्वरदेखि घिनलाग्दो डरलाग्दो काम गरिराखेका थिए, साह्रै दुखित हुनुभयो भन्छ। अनि परमेश्वरले नुहाद्वारा जल प्रलय ल्याउनु भयो परमेश्वरले। अनि त्यसपछि परमेश्वरले त्यो जल प्रलयपछि एउटा निर्णय लिनुभयो, एउटा करार बाँध्नुभयो नुहासँग। अनि म फेरि पनि कहिले यस पृथ्वीका मानिसहरूलाई यसरी म नष्ट गर्दिनँ। परमेश्वरले एउटा निर्णय लिनुभयो अनि एउटा करार बाँध्नुभयो। अनि त्यो करारको सिम्बोलिक एउटा ऊ चाहिँ के परमेश्वरले राख्नुभयो त भन्दै गर्दा एउटा इन्द्रेणीलाई परमेश्वरले खडा गर्नुभयो। अनि इन्द्रेणी हामीले उत्पत्तिमा हामीले हेऱ्यौँ भनेदेखिलाई अनि इन्द्रेणीलाई हामीले भेटाउँछौँ। नुहाको जीवनबाट हामीले हेऱ्यौँ भनेदेखिलाई 9 अध्यायको 16 पदमा चाहिँ परमेश्वरको वचनले भन्छ, म इन्द्रेणीलाई जब जब म देख्छु आकाशमा, यो इन्द्रेणीको कारणले गर्दाखेरि चाहिँ एउटा करारलाई म सम्झना गर्छु अनि म मान्छेलाई कहिले पनि नाश गर्दिनँ। हेर्नुहोस् है प्रिय, यहाँनिर म तपाईँलाई एउटा इम्पोर्टेन्ट कुरा भन्न लाग्दैछु। करारलाई परमेश्वरले अपग्रेड गर्दै जानुभयो, अपग्रेड गर्दै जानुभयो। अनि त्यो अपग्रेड गर्दै जाँदाखेरि चाहिँ नुहाको समयमा आएर पनि एउटा इन्द्रेणीलाई परमेश्वरले देखाउनु भयो। अनि इन्द्रेणीलाई चाहिँ उहाँले एउटा करारको रूपमा, अब म नाश गर्दिनँ, जब जब इन्द्रेणीलाई देख्छु म यो कुरोलाई सम्झिन्छु, मानिस चाहिँ जन्मैदेखि नै, आमाको गर्भदेखि नै दुष्ट हुन्छ। अनि अहिलेको करारको व्यक्तिहरू, तपाईँ र म ख्रीष्ट येशूसँग करारमा बाँधिएका छौँ। धेरैचोटि हामीले गल्ती गर्दै गर्दा, हामीले पाप गर्दै गर्दा यस्तो डायलग हान्ने हामीले आदत बसाएको छ, मैले त पाप गरेर पनि केही भएन, ह ह गर्ने बानी भएको छ। किनभने हाम्रो परमेश्वर त क्षमाको परमेश्वर हो, क्षमा पाइहाल्यो। तर किन परमेश्वरले अहिले हामीलाई केही गर्नुभएको छैन त भन्दै गर्दा म प्रकाशित वाक्य 3 अध्याय 4 अध्यायको 3 पदलाई पढ्न मन पराउँछु। प्रकाशित वाक्य 4 अध्यायको 3 पदलाई पढ्छु। त्यो करारलाई अलिक परमेश्वरले गर्नुभएको अपग्रेड। प्रकाश 4:3, त्यहाँ विराजमान हुनुहुनेको मुहार बिलौर र लाल मणिको जस्तो देखिन्थ्यो र सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रेणी थियो। हेर्नुहोस् है प्रिय, परमेश्वरले अहिले उहाँको करार गर्ने व्यक्तिलाई किन झट्टै नाश गरी नहाल्नु भएको त भन्दै गर्दा परमेश्वरले एक दिन नुहासँग करार गर्नुभएको थियो। अनि उहाँ चाहिँ अहिले चाहिँ त्यो सिंहासनमा हुनुहुन्छ अनि उहाँ बस्नुभएको सिंहासनको वरिपरि चाहिँ इन्द्रेणी छ अरे। 4:3 पदले भन्छ वरिपरि चाहिँ इन्द्रेणी थियो भन्छ। यो चाहिँ यूहन्नाले देखेको एउटा दर्शन हो कि परमेश्वर चाहिँ अहिले वरिपरि उहाँ बस्नुभएको सिंहासनको वरिपरि चाहिँ इन्द्रेणीले ढाकेको छ। That means मानिसको पापलाई उहाँले देख्नुहुन्छ, मानिसको घिनलाग्दो कुरोलाई उहाँले देख्नुहुन्छ, तर इन्द्रेणी भएको सिंहासनमा उहाँ बस्नुभएको कारणले गर्दा उहाँले झट्टै हामीलाई ठहरै बनाइ नहाल्नु भएको चाहिँ हो। अब हात त चिलाउँछ होला नि, होइन? हामी मान्छे भाषा, मेरो मान्छेको भाषा भन्दैछु तपाईँलाई, हात त चिलाउँछ, रिस त उठ्छ, मान्छेको बेहोरा देख्दा अहिले नै के गरिहालौँ जस्तो त लाग्छ। मान्छेले एडभान्टेज लिएर केही छैन, ए पाप गर्यो भन्छ, मजा गरिराखेको छ, तर अहिले चाहिँ झट्टै किन गरि नहाल्नु भएको त भन्दै गर्दा उहाँ चाहिँ नुहासँग गर्नुभएको त्यो करार अनुसार चाहिँ इन्द्रेणीको सिंहासनमा हुनुहुन्छ। तर उहाँ सधैँभरि इन्द्रेणीको सिंहासनमा रहिरहँदैन। अहिले चाहिँ एउटा अनुग्रह भन्ने शब्द जोड चलाएको छौँ। यसै कारणले गर्दा अनुग्रह भन्दै मान्छेले गल्ती, पाप, रमाइलो, इन्जोय, कुनी के के, तर सधैँभरि चाहिँ यो अनुग्रह चाहिँ सधैँभरिको लागि परमेश्वरले दिनुभएको होइन, केही समयको लागि छ। तर एक दिन परमेश्वर एउटा यस्तो सिंहासनमा बस्नुहुनेछ। यो पदलाई पनि लेखिराख्नु होला, प्रकाशित वाक्य 20 अध्यायको 11 पद लेखिराख्नु भए राम्रो हुन्छ। प्रकाशित वाक्य 20 अध्यायको 11 पद, यो चाहिँ अन्तिम सिंहासनको कुरा गर्दैछु। अहिले उहाँ बस्नु भएको सिंहासन चाहिँ प्रकाशित वाक्य 4 अध्यायको 3 पद इन्द्रेणीले ढाकेको हो, किनभने त्यो चाहिँ करार छ। तर एक दिन चाहिँ उहाँ यस्तो सिंहासनमा बस्दै हुनुहुन्छ। प्रकाशित वाक्य 20:11, तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए। सुरुको कुरालाई म पढाउँ। तब मैले एउटा ठुलो र सेतो सिंहासन देखेँ। कुरा यतिमै छ। अघि चाहिँ इन्द्रेणीले ढाकेको सिंहासन हो, तर भोलिको दिनमा चाहिँ अन्तिमको सिंहासन चाहिँ उहाँ चाहिँ सेतो सिंहासनमा, त्यहाँनिर चाहिँ कालो र सेतो छुट्याउने काम हुन्छ प्रिय। त्यहाँ चाहिँ सानोभन्दा सानो दाग पनि देखिन्छ सेतोमा चाहिँ, होइन? अनि भोलिको दिन उहाँ बस्नु हुने सिंहासन भनेको चाहिँ अर्कै सिंहासन छ। यस कारणले गर्दा अहिले पाप गर्ने मान्छे, अहिले गल्ती गरिबस्ने मान्छे, अहिले अनुग्रह छ भन्दै गल्ती गरिबस्ने मान्छे चाहिँ होसियार बस्नुपर्ने कुरा चाहिँ के छ भन्दै गर्दा, परमेश्वर चाहिँ एक दिन यो इन्द्रेणीले ढाकेको करारको सिंहासनमा मात्र होइन, तर उहाँ चाहिँ सेतो सिंहासनमा बस्नुहुनेछ, जहाँ चाहिँ हाम्रो सानोभन्दा सानो दागलाई पनि उहाँले मन पराउनुहुन्न। कालो र सेतो छुट्याउनु हुनेछ। हाम्रो जीवनको गल्ती, हाम्रो जीवनको पाप सबै कुरो चाहिँ त्यहाँनिर उहाँले हिसाब किताब लिनुहुनेछ। भनेपछि अहिलेको समय भनेको चाहिँ उहाँले चाहिँ नुहासँग गरेको त्यो करार अनुसार तपाईँ र म चाहिँ अनुग्रह छ भन्दै हामीले पाप गरिरहने होइन, रमाइलो गरिबस्ने होइन, तर हामी चाहिँ बरु बनिने र सुध्रिने समय चाहिँ हो यो। एउटा वारेन क्यान्डलर भन्ने एउटा एडभोकेटको कुरा अलिकति गरौँ। वारेन क्यान्डलर भन्ने एउटा एडभोकेट हुन्छ, अनि यो एडभोकेटको एकजना मित्र हुन्छ, अनि जसले चाहिँ एकदमै गल्ती गरिबस्ने, बदमास गरिबस्ने, तर वकिल भएको कारणले गर्दा उसको साथी भएकोमा आएपछि साथीले मिलाइदिइहाल्ने, लु मैले आज गल्ती गरेँ, लु मिलाइदेऊ न, किनभने ऊ त वकिल छ साथी। त्यस्तो केस त हजारौं केस आफ्नो साथीको एउटा वकिल भएको कारणले गर्दा उसले मिलाइदिन्छ। तर एक दिन एउटा यस्तो समय आउँछ, वारेन क्यान्डलर त्यो वकिलको साथीले दौडिँदै दौडिँदै आएर भन्छ, लु मलाई मद्दत गर, मलाई सहायता गर, किनभने आज पनि मैले गल्ती गरेको छु, मैले एकजना मान्छे मारे। अनि वारेन क्यान्डलरले भन्छ, सरी साथी, आज म तिमीलाई मद्दत गर्न सक्दिनँ। अनि त्यो बदमास साथीले भन्छ, गर न, तिमीलाई मैले कति भर परेको छु, तिमीले मेरो कतिवटा केस, कतिवटा यस्तो घटनाहरू तिमीले मिलाइसकेको छौ, तिमी त वकिल हो, त्यो पनि मामुली होइन, तिमी भयङ्कर वकिल हो, मिलाइदेऊ। अनि त्यो वारेन क्यान्डलरले भन्छ, सरी साथी, म मिलाउन सक्दिनँ। अनि त्यो बदमास साथीले सोध्छ, किन सक्दैनौ आज चाहिँ, हिजो अस्तिको दिनसम्म त कतिवटा केसहरू तिमीले डिसमिस गराइदेऊ। अनि त्यति बेला वारेन क्यान्डलरले भन्छ, त्यो समयमा चाहिँ म वकिल थिएँ, तर आज चाहिँ म न्यायाधीश भइसकेको छु। त्यति बेला चाहिँ म वकिल भएको कारणले गर्दा तिम्रो सबै केसहरूलाई मिलाइदिएँ, तर आज चाहिँ म तिमीलाई के चाहिँ एउटा निर्दोष साबित गर्नुपर्छ कि चाहिँ मैले तिमीलाई दण्डको घोषणा गर्नुपर्छ, किनभने म चाहिँ वकिल होइन, आज चाहिँ म चाहिँ न्यायाधीश भइसकेको छु। हेर्नुहोस् है प्रिय, मैले यो घटनाबाट तपाईँलाई के भन्दैछु भन्दा नि, ख्रीष्ट येशू अहिले तपाईँ र मेरो लागि करार गरेको कारणले गर्दा, नुहासँग गर्नुभएको करारले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अहिले हाम्रो लागि चाहिँ वारेन क्यान्डलर जस्तो एउटा वकिलको रूपमा हुनुहुन्छ। तर उहाँ वकिलकै रूपमा सधैँ रहिरहनुहुन्न, तर उहाँ चाहिँ जब सेतो सिंहासनमा बस्नुहुनेछ त्यस दिन चाहिँ उहाँ चाहिँ न्यायाधीश भएर आउनुहुनेछ हाम्रो लागि। त्यस दिनको लागि अहिले करारमा बाँधेको मानिसहरूले चाहिँ परमेश्वरमा भएर तयारी हुने समय हो, अनि उहाँमा फर्किने एउटा समय हो भन्न म मन पराउँछु। किनभने सधैँभरि उहाँ हाम्रो लागि वकिल नै बनिरहनुहुन्न, तर एक दिन न्यायाधीश बनेर उहाँ आउँदै हुनुहुन्छ। भनेपछि अब नुहाको कुरालाई पनि हामीले स्पष्ट गऱ्यौँ, अलिक अगाडि बढौँ। परमेश्वरले अब्राहमसँग पनि करार बाँध्नुभयो। अब्राहमलाई परमेश्वरले उत्पत्ति 15 अध्यायमा भन्नुभयो, त असङ्ख्य जातिको पिता हुनेछस् अनि तँलाई चाहिँ सन्तान दिनेछु। मैले उत्पत्ति 15 अध्यायको कुरा गर्दैछु है। अनि अब्राहमले परमेश्वरलाई विश्वास गर्यो गरेन, अनि उसले एउटा चिन्ह चाहिँ माग्यो, म यत्रो बुढो भइसकेको छु होइन, कसरी म सन्तान एउटा छोराको पिता हुन सक्छु र? म हुन सक्दिनँ, यसको चिन्ह के हुनेछ भन्नु खोजेको चाहिँ नि अब्राहमले चाहिँ परमेश्वरलाई लु न त्यसो भए करार गरौँ न, कसम खाऊ न भन्नु खोजेको परमेश्वरलाई। म त्यो अनुभव गर्छु। परमेश्वरले अब्राहमलाई भनिसक्नु भएको थियो, तिमी चाहिँ असङ्ख्य जातिको पिता हुनेछौ। तर अब्राहमले भन्यो, यो थाहा पाउनको लागि मैले कसरी चाहिँ अनुभव गर्नु कि म असङ्ख्य जातिको पिता हुनेछु, प्रुफ के छ? हेर्नुहोस् है प्रिय, परमेश्वरसँग चाहिँ अब्राहमले प्रुफ माग्दैछ। अनि परमेश्वरले भन्नुभयो, त्यसो भएदेखिलाई तैँले अब करार गरौँ न त, विश्वास लागेन भने। उत्पत्ति 15 अध्यायमा हामीले गयौँ भने त्यहाँनिर एउटा मिठो घटना पाउँछौँ। मैले अब्राहम नोआको कुरा तपाईँसँग गरी सिद्ध्याएँ। अनि उत्पत्ति 15 अध्यायतिर हामीले गएर यसो हेऱ्यौँ भने त्यहाँनिर एउटा बडो चाख लाग्दो एउटा मिठो घटना के छ भन्दै गर्दा परमेश्वरले लु त्यसो भएदेखिलाई तँलाई प्रमाण चाहियो भनेदेखिलाई करार गरौँ। अनि परमेश्वरले भन्नुभयो, 7 पदलाई पढ्छु, उत्पत्ति 15:7। फेरि उहाँले तिनलाई भन्नुभयो, यो तेरो देश अधिकारमा दिनलाई कल्दीहरूको उरबाट तँलाई ल्याउनु हुने परमप्रभु परमेश्वर म नै हुँ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, मैले यसको अधिकार गर्न पाउँछु भनेर म कसरी थाहा पाऊँ? हेर्नुहोस् है, 8 पद मैले तपाईँलाई पढेर सुनाएँ। भन्नु खोजेको चाहिँ इन्डाइरेक्टली करार गरौँ न भन्नु खोजेको हो परमेश्वरलाई। अनि उहाँले भन्नुहुन्छ 9 पद, उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरेली, 3 वर्षको एउटा बाख्रा, 3 वर्षको एउटा भेडा, एउटा ढोको र एउटा परेवाको बच्चाले। त्यसदेखि मुनि अलिक धेरै कुराहरू भन्नुभएको छ। त्यसपछि परमेश्वरले भन्नुभयो, अब्राहम त्यसो भए करार बाँधौँ। परमेश्वर यो यता हुनुहुन्छ, अब्राहम यता छ, बिचमा चाहिँ त्यो ल्याउनु लगाएको पशु जनावरहरूलाई चाहिँ परमेश्वरले बिचबाट दुई दुई फ्याट गर्न लाउनु भयो। That means रगत बग्यो। अनि रगत बग्नु थालेपछि त्यहाँनिर करार भयो। अनि परमेश्वरले एउटा कुरो भन्नुभएको थियो अब्राहमलाई, हेर यहाँनिर चाहिँ कुनै पनि चराचुरुङ्गीहरू, किरा फट्याङ्ग्राहरू आएर बस्नु हुँदैन है। अब करारलाई कति धेरै ध्यान दिन्छस् तैँले भन्नु खोजेको परमेश्वरले। अनि करारले पनि, अब्राहमले करारको कुरालाई उसले सुरु गर्यो, रगत बग्न सुरु भयो। अनि अब्राहमले चाहिँ त्यहाँनिर घरिघरि झिङ्गा आउँछ, घरिघरि किरा फट्याङ्ग्रा आउँछ, अनि धपाउँदै बसी बस्यो, धपाउँदै बसी बस्यो। अलिक मुनितिर आएर भन्छ, सास पर्न लाग्दाखेरि त अब्राहम निदाइ पठाएछ। अघि ठुलो कुरा गर्दै थियो, उसको नजर चाहिँ त्यही करारमा भइबस्नु पर्ने, तर बिचरा करार बिर्सी पठायो उसले। अनि त्यहाँनिर चाहिँ अन्धकारले उसलाई छोप्यो। अनि परमेश्वरको वचनले के भन्छ, म 12 पदलाई पढ्छु है त। सूर्य अस्ताउँदा अब्राहम मस्त निन्द्रामा परे, अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। करारको कुरा गर्दै थियो, तर बिचरा निदाइ पठाएछ, भुसुक्कै गई पठाएछ। त्यसपछि परमेश्वरले भन्नुभयो, हे तैँले चाहिँ करारको कुरा आफै सुरु गरेको थिइस्, तर तैँले गल्ती गरिस्, त निदाइ पठाइस्। अब एउटा कुरो याद गर्नु, आउँदो पुस्ताहरू चाहिँ केही वर्षको लागि चाहिँ दासत्वमा जाँदैछ, बन्धनमा पर्दैछ, मिश्रको दासत्वमा पुग्दैछ। तैँले यो कुरो याद गर्नु ल भन्नुभयो परमेश्वरले। एकछिन म तपाईँको ध्यानलाई माग्दै गर्दा यसो भन्नु मन पराउँछु, अब्राहमले त्यो करारलाई ध्यान नदिँदै गर्दा, कन्सन्ट्रेट नहुँदै गर्दा उसले एउटा मिस्टेक गरी पठायो, जसको कारणले गर्दा आउँदो पुस्ता एउटा दासत्वमा जाने घोषणा गरिएको छ। अलिक मुनितिर हामीले हेऱ्यौँ भने यो पदलाई पनि मैले पढिहालेँ भने राम्रो हुन्छ। 13 पद, तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूको कमारा कमारी हुनेछन्, र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछ। डिक्लेयर भयो। प्रिय, आज मैले तपाईँलाई एउटा कुरो भन्नुपर्छ। आजको तपाईँ र मेरो पुस्ताले परमेश्वरसँग गरेको करारमा तपाईँ र म ध्यान केन्द्रित भएनौँ भने, तपाईँ र म लथालिङ्गै भयौँ भने, तपाईँ र म केयरलेस भयौँ भने, हामी मात्र होइन, आउँदो पुस्ताहरू पनि दासत्वमा पर्नेछ। आउँदो पुस्ताहरूले पनि थिचोमिचोको सामना गर्नुपर्नेछ। तर त्यो नहोस् भन्न खातिर तपाईँ र म अहिलेको पुस्ताले नै परमेश्वरको करारलाई चाहिँ हामीले एकदमै थामिराख्ने, त्यो करारमा चाहिँ तपाईँ र म चाहिँ एकदमै भन्दा एकदमै लागि पर्ने दिनहरू आएको छ। अनि अब्राहमले एउटा मिस्टेक गरी पठायो, अनि त्यहाँनिर जसको कारणले उसको दासत्वको कुराहरू परमेश्वरले गर्नुभयो। त्यसपछि यो करारलाई अझै परमेश्वरले डेभलप गर्नुभयो। अब्राहमसँगै परमेश्वरले यसो भन्यो उत्पत्ति 17 अध्यायमा, अनि यो करारलाई चाहिँ खतना भनिकन एउटा खतनाको एउटा सुरुवात परमेश्वरले गर्नुभयो। खतना भनेको चाहिँ के हो त भन्दै गर्दा मान्छेको एउटा गुप्त भागको एउटा पोइन्टलाई काट्ने, यो चाहिँ त्यो व्यक्तिहरूले काट्नु पर्थ्यो त्यो मासुको एउटा भागलाई। अनि जुन भाग चाहिँ अदृश्य हुन्थ्यो, गुप्त हुन्थ्यो, अनि त्यो चाहिँ एउटा करार गरेको मान्छेले चाहिँ काट्ने एउटा चिन्ह थियो। अनि त्योबाट चाहिँ थाहा पाउँथ्यो यो चाहिँ करारको व्यक्ति हो भनेर। खतना भनेको चाहिँ त्यो कुरा हो, अनि जुन कुराले चाहिँ करारको व्यक्ति हो भन्ने कुराको प्रमाण दिन्थ्यो। हेर्नुहोस् है प्रिय, अनि परमेश्वरले उत्पत्ति 17 अध्यायको 9 पदतिर हामीले हेऱ्यौँ भने खतना गर्न लाउनु भयो। यो करारलाई अझै माथिल्लो लेभलमा परमेश्वरले पुर्याउनु भयो। खतना भनेको चाहिँ करार गरेको व्यक्तिको प्रमाण हो, ऊ चाहिँ करारको मान्छे हो है भन्ने कुराको एउटा प्रमाण हो, त्यो कुराको एउटा के भनौँ वास्तविकता हो। अनि अब्राहमलाई त्यो कुरा पनि परमेश्वरले गर्न लाउनु भयो। धेरै मानिसहरूले गरे, धेरै पुस्ताका मानिसहरूले गरे, ख्रीष्ट येशू नआउन्जेलसम्म त्यो कुराहरू गरे मानिसहरूले, मोसाले पनि गरेको कुरा छ। त्यसपछि अझै परमेश्वरले मोसालाई भन्नुभयो त्यो खतना मात्र होइन तर पवित्र वासस्थान बनाउनु, अनि परमेश्वरले भेट हुने पाल बनाउन लाउनु भयो मोसालाई। यो चाहिँ करार गरेको व्यक्तिहरूले चाहिँ आएर यदि परमेश्वरलाई भेट्नु हो भने चाहिँ पवित्र स्थानमा गएर अर्थात् भेट हुने पालमा गएर चाहिँ करार गरेको मान्छेहरूले चाहिँ परमेश्वरलाई भेट्नु पर्थ्यो। हामीले प्रस्थान 26 अध्यायको 1 पदतिर हेऱ्यौँ भने यो घटनालाई पाउँछौँ, यो वासस्थानको कुराहरूलाई हामी भेटाउँछौँ। अनि यो करारलाई चाहिँ परमेश्वरले बढाउँदै बढाउँदै डेभलप गर्दै लानुभयो। अनि पुस्ता पुस्ताको मानिसहरूसँग अब सबैको कुरा गरिबस्यो भनेदेखिलाई सायदै धेरै गाह्रो हुन्छ, अल्छी हुन्छ। तर यहाँनिर म तपाईँलाई यो कुरा चाहिँ अलिकति भनौँ, त्यो पवित्र स्थानलाई भेट हुने पाललाई बनाउँदै गर्दा चाहिँ त्यो महापवित्र स्थानको भाग चाहिँ दुईवटा थियो अरे प्रिय। एउटा चाहिँ बाहिरबाट देखिने अनि भित्रबाट चाहिँ एउटा नदेखिने भाग थियो। सो मैले यहाँनिर तपाईँसँग अलिकति यो कुरा गर्नुपर्छ। अनि यो भेट हुने पाल चाहिँ परमेश्वरले चाहिँ यस कारणले बनाउनु भयो। म फेरि दोस्रो चोटि भन्दैछु, करार गर्ने व्यक्तिहरूले चाहिँ परमेश्वरलाई भेट्नु हो भनेदेखिलाई चाहिँ अरू ठाउँ भेट्नु पाउँदैन थियो। त्यही यो एउटा वासस्थानमा गएर परमेश्वरलाई त्यो करारको ठाउँमा गएर चाहिँ भेट्नु पर्थ्यो। अनि महापवित्र स्थानमा गएर अनि त्यो एउटा भेट हुने पालमा गएर मात्रै परमेश्वरसँग करार गर्ने व्यक्तिले भेट्न पाउँथ्यो। परमेश्वरले एउटा भेट हुने पाल, एउटा घर बनाउन लाउनु भएको थियो। यो पनि एउटा छाया मात्रै थियो, किनभने कोरिन्थी 3 अध्यायको 16 पद अनुसार परमेश्वरले हामीलाई सधैँको लागि एउटा वासस्थानको रूपमा चाहिँ हामीलाई तयार गर्दै हुनुहुन्थ्यो उहाँले। पुरानो नियममा चाहिँ त्यो घर चाहिँ एउटा पवित्र वासस्थान चाहिँ क्षणिक थियो, तर अहिले नयाँ नियममा चाहिँ तपाईँ र मैले ख्रीष्ट येशूलाई ग्रहण गरिसकेपछि चाहिँ तपाईँ र म चाहिँ उहाँको सधैँको लागि वासस्थान ठहरिएका छौँ। अब त्यो वासस्थान कस्तो थियो त भन्दै गर्दा मैले तपाईँलाई भन्दैछु, महापवित्र स्थानमा पस्ने बेलामा चाहिँ दुईवटा भाग थियो अरे। एउटा चाहिँ बाहिरको छत थियो अरे, बाहिरको छत। अनि जुन चाहिँ छतबाट चाहिँ त्यो हिँड्ने यात्रीहरूले चाहिँ प्रत्यक्ष रूपमा हिँड्ने यात्रीहरूले चाहिँ त्यो छतलाई चाहिँ यसो देख्न सक्थ्यो अरे, अनि एकदमै अनाकर्षक थियो अरे। अनि जहाँनिर चाहिँ हिँड्ने बटुवाहरूले यात्रीहरूले देख्थ्यो अनाकर्षक एउटा धमिलिएको खैरो रङको त्यो छत देख्थ्यो अरे, ए एउटा छत रहेछ भनेर मात्रै बुझ्थ्यो अरे प्रिय। तर त्यसभित्र चाहिँ फेरि एउटा अर्को छत पनि थियो जहाँनिर चाहिँ भेडाको हरेक छालाहरू राखेको हुन्थ्यो, अनि त्यहाँनिर चाहिँ रातो रगत पोचिएको हुन्थ्यो, त्यो चाहिँ भित्रको भाग। अनि ख्रीष्ट येशू पनि हाम्रो लागि यस संसारमा आउँदै गर्दा यो दुईवटा पाटालाई लिएर आउनुभयो। अनि बाहिरबाट हेर्ने व्यक्तिहरूले ख्रीष्ट येशूलाई शरीरको आँखाले हेर्नेहरूले ख्रीष्ट येशूलाई अनाकर्षक देखे, किनभने उहाँमा त्यस्तो केही पनि थिएन, होइन? यशैयाको पुस्तकले नै भन्छ। अनि उहाँ चाहिँ एउटा साधारण एउटा कार्पेन्टर, एउटा मिस्त्रीको घरमा उहाँ जन्मिनु भयो नासरतमा। आकर्षक भन्ने कुरा उहाँमा केही पनि थिएन प्रिय। मानिसहरूले ए योसेफको छोरा हो चाहिँ भन्थ्यो होला, सायदै जोसेफको छोरा हो भन्थ्यो। आकर्षक केही पनि थिएन, मान्छेले उहाँलाई के के भन्यो भने। तर भित्रको रूप भनेको चाहिँ परमेश्वरको फरक थियो, किनभने उहाँले चाहिँ करारलाई लिएर आउँदै हुनुहुन्थ्यो। मैले तपाईँलाई भन्दैछु, पुरानो वासस्थान दुई प्रकारको थियो। एउटा चाहिँ बाहिरको छत, बाहिरबाट हेर्दा चाहिँ आकर्षक थिएन, तर भित्रको भाग भनेको चाहिँ आकर्षक थियो, त्यहाँ चाहिँ रगतले पोतिएको थियो। अनि ख्रीष्ट येशू पनि त्यस्तै एउटा भाग बनेर आउनुभयो। छत भनेको चाहिँ हाम्रो जीवनको लागि चाहिँ एउटा ड्वेलिङ प्लेस भएर उहाँ आउनुभयो। उहाँ चाहिँ हाम्रो लागि छत हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो लागि चाहिँ एउटा धरहरा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो लागि लुक्ने ठाउँ हुनुहुन्छ। अनि सबले देख्छ, छत भन्नु बित्तिकै सबैले देख्ने भएको। अनि ख्रीष्ट येशूलाई संसारले देखे, इतिहास छन् आज। ख्रीष्ट येशू चाहिँ पहिला चाहिँ अनाकर्षक बनेर आउनुभयो, तर अन्तमा गएर चाहिँ उहाँभित्रको चाहिँ करार चाहिँ रहस्यमय थियो प्रिय। सो परमेश्वरको वचनलाई मैले अघि बढाउँदै गर्दाखेरि अब उहाँले चाहिँ जसरी त्यो पवित्र स्थान, महापवित्र स्थानभित्र चाहिँ एउटा भेडाको छालाहरूमा चाहिँ रगत पोतेको हुन्थ्यो, त्यसरी नै ख्रीष्ट येशूले चाहिँ आफ्नो रगत चाहिँ भविष्यको दिनमा सारा मानिसहरूको लागि चाहिँ अर्पण गर्नको लागि, बगाउनको लागि आउनुभएको थियो। मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्नुपर्छ, येशू ख्रीष्ट यस संसारमा करारलाई लिएर आउनुभयो। अनि यो करार भनेको चाहिँ त्यसै हुँदैन, पानीद्वारा होइन, तर रगतद्वारा नै परमेश्वरले गर्नुभयो। रगत नै बगाउनु भयो। परमेश्वरको पुत्र येशू ख्रीष्टले रगत बगाउनु भयो। यसै कारणले गर्दा तपाईँ अनि म चाहिँ त्यो व्यक्तिहरू हौँ, उहाँको करारमा आएका मानिसहरू हौँ। अनि त्यो करार चाहिँ साधारण होइन, अनि मित लगाएको जस्तो मात्र होइन, तर उहाँको रगतले नै तपाईँ र म करारमा बाँधेका मानिसहरू हौँ। अब यो करार चाहिँ रगतद्वारा परमेश्वरले गर्नुभयो। म फेरि तपाईँलाई अलिकति अघि बढाउँ। अब इजरायलीहरूसँग अब्राहमले गर्नुभएको कुरालाई पुरा गर्दै गर्दाखेरि हामीलाई थाहा छ, मिश्रमा चाहिँ इजरायली जातिहरू चाहिँ दासत्वमा परेको थिए, हामीलाई याद छ। अनि मिश्र देशमा चाहिँ इजरायली जातिहरू चाहिँ फारो राजाको बन्धनमा परेको बेला, अब रगतको कुरालाई अलिकति हेरौँ है, त्यसपछि केही कुरा भनेर म अघि बढेर अन्त्याउँछु। पुरानो समयमा मिश्रमा चाहिँ इजरायली जातिहरू जब दासत्वमा थिए, अनि त्यो दासत्वमा भएको बेला के भयो त? परमेश्वरले 10वटा विपत्ति पठाउनु भयो र अन्तिम विपत्तिमा चाहिँ ख्रीष्ट परमेश्वरले यसो भन्नुभयो, तिमीहरूले पाठो मारेर खानु, अनि त्यो पाठोको रगत चाहिँ, थुमाको रगत चाहिँ तिमीहरूले ढोकाको दुईवटा भागमा र माथिल्लो भागमा लगाउनु। मैले प्रस्थान 12 अध्यायको 22 पदको कुरा गरिराखेको छु। प्रस्थान 12 अध्यायमा अनि 22 पद, हिसोपको झुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकोसको माथिल्लो भाग र दुवैतिरको खम्बामा छ्याप्नु, तिनीहरू मध्ये कोही पनि बिहानसम्म घरको ढोकादेखि बाहिर ननिस्किनु। मैले 22 पद पढेँ। भनेपछि अब यो करारको रगतले कसरी काम गर्यो त अलिकति हेरौँ है त। इजरायली जातिहरू मिश्रको दासत्वमा हुँदै गर्दा 10वटा विपत्तिको अन्तिम विपत्ति भनेको चाहिँ रगतबाट परमेश्वरले इजरायली जातिहरूलाई छुटकारा गराएर ल्याउनु भयो। मिश्र भनेको चाहिँ अहिलेको संसार जस्तै हो। अनि त्यो ठाउँमा चाहिँ परमेश्वरले चाहिँ रगत छेप्न लाउनु भयो ढोकाको चौकसको दुईवटा भागमा र माथिल्लो भागमा। अनि एउटा कुरो भन्नुभयो, कोही पनि घरदेखि बाहिर ननिस्किनु रगत छेपेपछि। विशेष कुरा मैले तपाईँलाई भन्दैछु है, रगत छेपेपछि घरदेखि बाहिर कोही पनि ननिस्किनु। अनि इजरायलीहरू चाहिँ जब त्यो रगत मासु खाए अनि रगत छेपे अनि उनीहरू ढोकाको घरको भित्रै बसिरहे, ढोकादेखि बाहिर निस्केन। अनि बाइबलले भन्छ जब मृत्युको दूत आयो, जुन जुन घरमा रगत छेपेको थियो अनि त्यो घरकोलाई चाहिँ निस्तार गरेर गयो, अर्थात् ओभर त्यहाँबाट चाहिँ नागेर पास ओभर गर्यो भन्छ। निस्तार गरेर गयो, नागेर गयो, त्यो घरको मान्छे कोही पनि मरेन। तर जुन जुन घरभित्र चाहिँ रगत छेपेर उनीहरू घरभित्रै बसेको थिए। यो थुमाको रगत भनेको चाहिँ वास्तवमा भविष्यको दिनमा चाहिँ ख्रीष्ट येशूको रगतलाई दर्शाउनको लागि परमेश्वरले लिनुभएको एउटा माध्यम थियो, एउटा सिद्धान्त थियो। अनि यो रगत छेपेको कारणले गर्दाखेरि चाहिँ धेरै इजरायलीहरू चाहिँ मिश्रमा बाँचे। अनि यो रगतको घेरोभित्र बसेको कारणले गर्दा आज तपाईँ अनि म पनि परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतको घेरोभित्र बसिरह्यौँ भने तपाईँ र मेरो जीवनको सुरक्षा छ। तर धेरैचोटि हामी करार गरेको व्यक्तिहरू भित्र बाहिर कति गर्छौँ त्यो त हामीलाई नै थाहा छ, कति उपद्रव छौँ, कति धेरै बदमास छौँ, होइन? एक हप्ता प्रभुको हुन्छौँ, एक हप्ता संसारको हुन्छौँ। चर्चभित्र आउँदा क्रिस्चियन हो, बाहिर अर्कै हो फेरि। र आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, करार गरेको व्यक्तिहरू चाहिँ जहिले पनि यीशुको रगतको घेरोभित्र बस्नु पर्दो रहेछ, यीशुको रगतको हेलचेक्राइ गर्नु हुँदैन। त्यो दिन धेरै इजरायलीहरू त सायद कति इजरायलीहरू त के के भयो थाहा छैन, लेखेको छैन। अनि उनीहरूले यसो भन्दै बसिरहेन, आज त हामीले रगत छेपेको छौँ, पशुको रगत लगाउनु भनेको छ, एउटा घटना घट्छ भन्दै बाहिर भित्र गरी बसेन, भित्रै बसिरहनु भन्नुभयो। अनि यिनीहरू चाहिँ सुरक्षित रहेर उनीहरू मिश्रबाट बाँचे। यो मिश्र रूपी संसारमा आज तपाईँ र म पनि यीशुको रगतको घेरोभित्रै बसिरह्यौँ भने हाम्रो सुरक्षा छ, हाम्रो भविष्य छ प्रिय। अनि इजरायली जातिहरूले जुन कुरो परमेश्वरले गर्न लाउनु भयो नि अनि गरे, यो कुरो चाहिँ मिश्रको मान्छेलाई थाहा थिएन। यिनीहरूले किन रातो रगत लाउँदैछ, दिनमा भयङ्कर मै हुँ भन्ने मान्छेले यसो इजरायलीहरूको घरतिर घुम्दै हेऱ्यो होला नि, रातो रातो लगाएको छ, के को रगत हो?
भयङ्कर भएर घुम्दै चाहिँ गयो होला, हेर्दै गयो होला, तर त्यसको रहस्य बुझेन। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, त्यो दिन मिश्रको मानिसहरूले त्यो रगतको महत्त्वलाई नबुझेको जस्तो अहिलेको संसारको मानिसहरूले पनि ख्रीष्ट येशूको रगतको महत्त्वलाई बुझेको छैनन्, होइन प्रिय? ख्रीष्ट येशूको रगतको महत्त्वलाई बुझेका छैनन्। अनि त्यो रगत छेपेको घरमा गएर परमेश्वरको दूतले यसरी सोधेन, तैँले कति पाप गरिस्, मिश्रमा हुँदा कति धेरै बदमास गरिस्, प्रभुले सोध्नु भएन। जुन जुन घरमा रगत छेपेको थियो उनीहरू बाँच्यो। आज परमेश्वरले पनि हामी उहाँसँग करार बाँध्दै गर्दा यसरी सोध्नु भएन, तैँले विगतमा कति धेरै पाप गरिस्, कति धेरै गल्ती गरिस्, कति धेरै भुल गरिस्, प्रभुले सोध्नु भएन। किनभने उहाँले हामीसँग करार बाँध्दै गर्नुहुँदा हाम्रो कमी कमजोरी दुर्बलता केही पनि हेर्नु भएन। तर धेरैचोटि हामी मानिसले चाहिँ दोस्याउँछौँ, हामी मानिसले चाहिँ त्यो कुरा धेरैचोटि कोट्याउँछौँ, तर हाम्रो परमेश्वरले हामीसँग करार बाँध्दै गर्नुहुँदा केही पनि त्यस्तो कुरा सोध्नु भएन। तर यहाँ मैले तपाईँलाई मेन फोकस लाँदैछु कि करारभित्र अर्थात् रगतको घेरोभित्र बसिरहने परिवार बाँचे। हामीले यहोशूको किताबमा पनि हामीले हेऱ्यौँ भनेदेखि राहाब वेश्याको घरलाई परमेश्वरले बचाउनु भएको छ। यहोशू 2 अध्यायको 18 पदमा हामी नहेरौँ, तर त्यहाँनिर के लेखेको छ त भन्दै गर्दा नि, एक दिन यहोशूलाई परमेश्वरले यरीहोको सहरै जिम्मा दिनुभयो, अब तिमीले ध्वंस गर्न सक्छौ, नाश गर्न सक्छौ। अनि दुईजना जासुस गर्ने व्यक्तिहरू यहोशूले जब पठाउँछ, अनि जासुस गर्नको लागि जाँदै गर्दाखेरि त्यो घरमा उसले एउटा घरमा चाहिँ के देख्छ भन्दा धेरै मान्छे आउजाउ गर्दै गरेको देख्छ। अनि त्यो घर सोधपुछ गर्दै गर्दा चाहिँ राहाब वेश्याको हुन्छ। अनि राहाब वेश्याको घरमा चाहिँ ऊ चाहिँ एउटा शरीर देह व्यापार गर्ने एउटा स्त्री। अनि त्यो घरमा चाहिँ उनीहरू गएर बस्छन्। अनि अन्तमा चाहिँ यहोशूका मानिसहरू त्यो ठाउँमा गएका छन्, जासुस गर्न आएका छन् भन्ने कुरो थाहा पाएपछि त्यो सहरको सेनाहरू आउँछन्, त्यो सहरका मानिसहरू आउँछन्। अनि राहाब वेश्यालाई भन्छ, तैँले हाम्रो सहरको जासुस गर्ने व्यक्तिहरूलाई लुकाएको छस् अरे, निकाल भन्दै गर्दा यो स्त्रीले ऊ चाहिँ व्यभिचारी मात्र होइन रहेछ, मा हौडी पनि रहेछ, झुट बोल्ने पनि रहेछ मेरो विचारमा चाहिँ। अनि उसले यस्तो दामी झुकाइदियो, ला तपाईँहरू ढिलो आउनुभयो, आउनु त आएको थियो, अहिले भर्खर गएको छ, जानुभयो भने भेट्नुहुन्छ। अनि त्यहाँबाट तपाईँलाई प्रुफ लाग्दैन ऊ चाहिँ व्यभिचारी मात्र होइन, मा हौडी पनि रहेछ भनेर। अनि तर हतार उनीहरू आउनुभन्दा अघि माथि लुकाइराखेको थियो छतमा, हामीलाई थाहा छ। त्यसपछि के घटना घट्यो त भन्दै गर्दा त्यो मानिसहरू खेद्दै गए, सहरको ढोका पनि बन्द भयो। अनि माथि गएर घुँडा टेकेर भन्छ, लु मेरो घरानालाई बचाइदिनु, मेरो परिवारलाई बचाइदिनु, मैले चाहिँ तपाईँहरूलाई बचाएको छु, अनि तपाईँहरू चाहिँ सुरक्षित हुनुहुन्छ, अब यो सहर चाहिँ प्रभुले नाश गर्दैछ तपाईँहरूद्वारा, बचाउनु भन्दै गर्दा यहोशूका दुईजना मानिसले यसो भने, जुन झ्यालबाट हामीलाई तपाईँले ओह्राल्दै हुनुहुन्छ, अर्थात् जुन झ्यालबाट चाहिँ हामी भाग्दैछौँ त्यही झ्यालमा चाहिँ रातो डोरी बान्नु ल भने। म पढ्छु है त 2 अध्यायको 18 पद, यहोशूको किताब 2:18। हामी यस देशमा आउँदा जुन झ्यालबाट तिमीले हामीलाई ओह्रालेकी छेउ त्यही झ्यालमा यो रातो डोरी बाँधी राख्नुपर्छ र तिम्रा बाबु आमा दाजुभाइ र तिम्रा बाबुका सारा घरानालाई घरभित्रै भेला गरेर राख्नुपर्छ। अघि प्रस्थानमा पनि हामीले त्यही कुरा पायौँ, इजरायलीहरूलाई मिश्र देशमा घरभित्रै बस्नु ल रगत छेपेर भन्नुभयो। यहाँ पनि रातो डोरी बाँधेर घरभित्रै बस्नु तिम्रो घरानालाई राख्नु भयो। अनि साँच्ची नै यहोशूको मानिसहरूले त्यो सहरलाई नाश गर्दै आए। अनि नाश गर्दै आएपछि सबै त्यो यरीहोको सहर नै पर्खाल नै ढल्यो, तर यो घर चाहिँ बाँच्यो, जुन वेश्या स्त्रीको घर चाहिँ बाँच्यो। किन भन्दै गर्दा रातो डोरी बाँधेर ऊ चाहिँ घरभित्र बसेको थियो, उसको घराना राखेर ऊ चाहिँ बाँच्यो। हाम्रो हिसाबमा हो भनेदेखि यो वेश्या त नबाँच्नु पर्ने थियो, फर्स्ट उही मर्नु पर्ने थियो, तर उसले रातो डोरी बाँधेर घरभित्रै बसेको कारणले गर्दाखेरि चाहिँ ऊ सेभ भयो। रातो डोरी भनेको चाहिँ यीशुको रगत हो, वास्तवमा सिम्बोलिक हो यो चाहिँ एउटा, तर यसले चाहिँ भविष्यमा गएर चाहिँ यीशुको रगतलाई दर्शाउँथ्यो। त्यहाँनिर हरियो पहेँलो कालो डोरी पनि हुनुपर्ने, तर रातो डोरी किन भने त भन्दै गर्दा यो रातो डोरी भनेको चाहिँ यीशुको रगतको सिम्बोलिक हो। प्रिय, आज म तपाईँलाई उत्साह दिन चाहन्छु, यो राहाब वेश्याको परिवार घरभित्रै रातो डोरी बाँधेर बस्दा बाँच्यो भने यीशुको रगतले तपाईँ र मलाई झन् यीशुको रगतको घेरोभित्रै बस्दै गर्दा कति धेरै सुरक्षा चाहिँ छ होला, कति धेरै फेसिलिटी छ होला, कति धेरै तपाईँ र मेरो फाइदा छ होला।
यहाँनिर ख्रिस्ट परमेश्वरको एउटा नयाँ योजनालाई हामीले देख्दा गर्दा अचम्म हुन्छ, बडो मजा आउँछ। यसै कारणले गर्दा रगत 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 भनेको छ। म अन्तिम कुरामा आइराखेको छु। अनि कोही बेला प्रभुले रगतको लागि एउटा डोरी सिम्बोलिक, कोही बेला पशु, कोही बेला जनावर, के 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 के। अनि योबाट चाहिँ हामीले बुझ्नुपर्छ यीशुको रगतलाई चाहिँ उहाँले सिम्बोलिक गर्न लाग्नु भएको थियो। भनेपछि हामी पनि ख्रिस्ट येशूको रगतद्वारा करारमा आएका मानिसहरू हौँ। आज म तपाईँलाई मिठो कुरा भनौँ, ख्रिस्ट येशूको रगत उहाँको करारमा बाँधिएका मानिसहरूको लागि चाहिँ औषधि अरे, दुष्टको लागि चाहिँ बिख अरे। ख्रिस्ट येशूको रगत चाहिँ नि प्रभुको छोराछोरीहरूको लागि चाहिँ औषधि हो। तपाईँ र मेरो लागि चाहिँ यीशुको रगत चाहिँ औषधि भनिदिनुहोस् न, मेरो लागि यीशुको रगत औषधि हो भनिदिनुहोस् न, जेसुकै होस्, तपाईँको म्युटमै छ। यस, यीशुको रगत तपाईँ र मेरो लागि चाहिँ औषधि हो, तर दुष्टको लागि चाहिँ बिख हो, पोइजन हो। यस कारणले गर्दा यीशुको रगत भन्नु बित्तिकै त्यो डराउँछ यीशुको रगत। तर आज त अचम्म भएको छ, यीशुको रगतसँग शैतान डराउँछ, क्रिस्चियन डराउनु छोडेको छ। याद गर्नुभएको, भूत प्रेत पुरा डराउँछ यीशुको रगतसँग, यीशुको नाउँसँग, तर क्रिस्चियन डराउनु छोड्यो नि त। फेरि कुरा चाहिँ त्यहाँ छ। अनि यहाँनिर चाहिँ यीशुको रगत भनेको चाहिँ के हो भन्दा पवित्र आत्मा परमेश्वरले पनि नि यीशुको रगतलाई जहाँ जहाँ देख्नुहुन्छ त्यहाँ चाहिँ पवित्र आत्मा परमेश्वरले पनि काम गर्नुहुन्छ। यीशुको रगत चाहिँ के हो भन्दै गर्दा बाटो, एउटा गाडीको सडक जस्तै हो, ट्रेनको लिक जस्तै हो यीशुको रगत भनेको चाहिँ। अनि गाडी चाहिँ सडकमा मात्रै कुद्छ, जङ्गलतिर कुद्दैन, घरिघरि उड्दैन, होइन? जहाँ जहाँ रोड छ त्यहाँ मात्रै कुद्छ। अनि ट्रेन पनि जहाँ पायो त्यहीँ कुद्दैन, यहाँ त अलिक अप्ठ्यारो पो रहेछ भनेर लिकबाट झरेर बाहिर बाहिर कुदी हिँड्दैन, लिकमै मात्रै कुद्छ ट्रेन पनि। भनेपछि ख्रिस्ट यीशुको रगत भनेको चाहिँ मैले तपाईँलाई भन्दैछु ट्रेनको लिक जस्तै हो, ख्रिस्ट यीशुको रगत भनेको चाहिँ गाडीको रोड जस्तै हो। अनि जहाँ जहाँ चाहिँ ख्रिस्ट यीशुको रगतलाई देख्छ नि, अनि ट्रेन भनेको चाहिँ पवित्र आत्मा परमेश्वर हो, गाडी भनेको चाहिँ पवित्र आत्मा परमेश्वर हो। आजको गाडी बाइबलमा लेखेको छैन है, नखोज्नु होला फेरि। गाडी भनेको पवित्र आत्मा भन्थ्यो कहाँ छ भनेर मलाई फोन नगर्नु होला, तपाईँलाई मैले उदाहरण मात्र दिएको। पवित्र आत्मा परमेश्वर गाडी जस्तो हो, ट्रेन जस्तो हो, किनभने उहाँ चाहिँ जहाँ पायो त्यहीँ काम गर्नुहुन्न, जहाँ जहाँ यीशुको रगतलाई देख्नुहुन्छ त्यहाँ मात्रै काम गर्नुहुन्छ। अनि हाम्रो जीवनलाई परमेश्वरको पुत्र यीशु ख्रिस्टको रगतमा जब तपाईँ र मैले त्यो राहाबको परिवारमा जस्तो, इजरायलको त्यो मिश्रमा जस्तो, इजरायलीहरूले मिश्रमा गरे जस्तो यीशुको रगतलाई जब हामीले कदर गरेर हेर्छौँ, हाम्रो जीवनबाट पवित्र आत्माले धेरै ठुल्ठुलो अद्भुत कामहरू गर्नुहुनेछ प्रिय। अब अन्तिम कुरा भनौँ, अब यो करार, पुरानो नियमको करार कहाँ चाहिँ गरेको छ त? यसले साह्रै करार करार भन्दैछ। अब यही कुरा गरेर म अन्त गर्न गइराखेको छु। पहिलो सामुएल 18 अध्यायलाई अलिकति म खोल्दैछु। 18 को 6 पद, सरी, 18 को केही खण्डलाई म तपाईँको बिचमा राख्छु अनि त्यसपछि हामी अन्त गर्नेछौँ। म 3 पदलाई पढ्छु है त। 18 को 3, पहिलो सामुएल 18 को 3। जोनाथनले दाउदलाई आफैलाई झैँ प्रेम गरेको हुनाले जोनाथनले तिनीसँग एउटा करार बाँधे। पुरानो नियम पहिलो सामुएल 18 अध्यायको 3 पद पढ्दैछु। अनि जोनाथनले दाउदसँग एउटा करार गरे। तब जोनाथनले आफूले लगाएको खास्टो, मैले अघि सुरुमा भन्दै थिएँ नि, करार बाँध्दा के गरेछ भन्दै गर्दा 4 पदले भन्छ, आफूले लगाएको खास्टो र लबेदा फुकाले र ती दाउदलाई आफ्नो तरवार, धनु र पेटी समेत दिए। दाउद र जोनाथनले पनि एउटा करार गरेछ पुरानो नियममा। अनि करार बाँध्दै गर्दा अघि मैले सुरुमा भनेको खास्टो पनि साटासाट गरेछ, पेटी पनि साटासाट गरेछ। अनि उनीहरू चाहिँ एउटा करारमा बाँधियो, दाउद र जोनाथन। अनि दाउद र जोनाथन जब करारमा बाँधियो नि, त्यो दिनदेखि चाहिँ उनीहरू चाहिँ अब एकदमै दाउदको बाउ चाहिँ मेरो पनि बाबा हो, अनि जोनाथनको बाबा दाउदको पनि बाबा हो। उनीहरूले चाहिँ त्यो सम्झे। एक आपसमा एउटाको अर्कोको सम्पत्ति, एउटाको अर्कोको दुःख सबै साझै हुन्थ्यो। अनि यहाँनिर चाहिँ दाउदले चाहिँ जोनाथनलाई त्यो नजरले हेर्थ्यो, अनि जोनाथनले पनि दाउदलाई अति नै धेरै माया गर्थ्यो। तर एक दिन जब गोलियतलाई दाउदले ढाल्यो, अनि दिदीबहिनीले एउटा गीत गाइदियो नि, याद गर्नुभएको? त्यो गीत त नगाइदिएको भए पनि भने कम्ती झगडा भएन त त्यो गीतले। त्यो गीत चाहिँ कस्तो थियो भन्दा नि, दाउदले लाखौँ लाखलाई मार्यो, साउलले हजारलाई मात्रै मार्यो भन्ने गीत थियो नि त। फेरि यो गीत सुनेर चाहिँ साउललाई रिस उठेछ। अनि त्यो दिनदेखि दाउदलाई मार्नु खोज्दै थियो, यति धेरै मार्नु खोज्यो, तर त्यो मार्नु खोज्दै गर्दा जोनाथानले दाउदलाई धेरैचोटि बचाएको छ। अनि साउल भनेको चाहिँ जोनाथानको बाबा। हेर्नुहोस् है, बाउको दुश्मन चाहिँ छोराको दुश्मन हुनुपर्ने हो नि त, तर बाउको दुश्मनलाई छोराले बारम्बार बचाइदिएको छ। जोनाथानले धेरै बचायो। किन बचायो भन्दै गर्दा दाउद र जोनाथानमा चाहिँ करार गरेको थियो, मैले मार्नु हुँदैन, नत्र भए त हामीले त करारहरू बिर्सिन्छ नि त, हाम्रो हो भनेदेखि त होइन, बिर्सिन्छ। फेरि हाम्रो त करार पनि खतरा गर्छ नि, यी बत्ती बलिराखेको छ भन्नेहरू छ नि त हाम्रो त होइन। यो किलकिले छोएर यी म आज कसम खाँदैछु भन्छ, के गरेको थाहा छैन। तर यो त्यस्तो होइन, यिनीहरूले खास्टो साटासाट पेटी साटासाट गरेर दाउद र जोनाथानको जुन करार भएको थियो नि, जोनाथानको बाउले कहाँबाट दुश्मन मल्यो मल्यो दाउदसँग, तर जोनाथानले मारेन दाउदलाई, बरु बचायो। दाउदले पनि मार्ने मौका पाएको थियो ओडारहरूमा होइन, अदुलामको ओडारतिर साउललाई मार्ने मौका पाएको थियो, तर उसले मारेन। यो मान्छे अभिषिक्त हो, किनभने उसको छोरासँग मैले करार गरेको छु, मेरो बाबा जस्तै हो, मैले मार्नु हुँदैन। हामी हो भनेदेखिलाई त ए यत्रो भएकै भयो, अब छोरासँगको करार बिर्सेर त्यो ओडारमै सुल्काइदिन्थ्यो होला सायदै, तर त्यसो गरेन। हेर्नुहोस् है, करार चाहिँ अदृश्य रूपमा होस् दृश्य रूपमा होस्, हामी साह्रो सेन्सिटिभ र विश्वास फेथफुलनेस हुनुपर्दो रहेछ। अनि त्यसपछि के भयो त भन्दै गर्दा नि, एक दिन जोनाथान र साउल दुवैजना दाउदको करार गरेको व्यक्ति र करार गरेको व्यक्तिको बाबा भनौँ न, उसलाई खेदो गर्ने व्यक्ति साउल युद्धमा जाँदा मारियो। जब युद्धमा जाँदा मारियो, त्यो खबर जोनाथानको घरमा आयो। जोनाथानको एउटा छोरा थियो जसको नाम चाहिँ मपीबोसेत थियो। हेर्नुहोस् है, करार गरेको एउटा व्यक्तिको छोराको नाम चाहिँ मपीबोसेत थियो। जोनाथानको छोरा चाहिँ दाउदसँग करार गर्ने व्यक्तिको छोराको नाम चाहिँ मपीबोसेत थियो। अनि जब बाजे र उसको बाबा बुवा चाहिँ युद्धमा मार्यो भन्ने खबर आयो नि, त्यति बेला उसलाई स्याहार सुसार गर्ने उसको धाइले बोकेर जाँदै गर्दा बोकेको ठाउँबाट झारी पठाएछ। कति दुःख लाग्दो कुरा नि, 5 वर्षको एउटा छोरा चाहिँ लङ्गडो भयो, कोचे भई पठायो। 5 वर्षको एउटा निर्दोष नानीलाई चाहिँ बोकेर भाग्दै गर्दाखेरि चाहिँ अब ला जोनाथानलाई पनि मारेछ, साउललाई पनि मारेछ, अब दाउद चाहिँ यो ठाउँमा आयो भने हामीलाई पनि मार्छ भनेर सानो फुच्चे एउटा बालकलाई पनि जोनाथानको छोरालाई पनि लिएर भाग्दै थियो, मपीबोसेतलाई टङ्गै झारी पठायो। अनि ऊ चाहिँ कम्मरदेखि मुनिको भागै नचल्ने भयो, लङ्गडो बनाइ पठायो। अनि त्यो ठाउँबाट भगाएर लगेर लोदेबार भन्ने ठाउँमा पुर्यायो। प्रिय, मैले अन्तिम कुराहरू गरिराखेको छु। लोदेबार भन्ने ठाउँमा लग्यो अनि त्यो ठाउँमा राख्यो एउटा लङ्गडो व्यक्तिलाई, एउटा निर्दोष 5 वर्षको केटोलाई त्यो ठाउँमा लगेर राख्यो। अनि दाउदको विषयमा यति नेगेटिभ कुराहरू त्यहाँको मान्छेले भने, हेर दाउद भनेको चाहिँ अब यो राजगद्दीमा बस्छ, किनभने दाउद चाहिँ तिम्रो बाजेको दुश्मन हो, अब दाउदले भेट्यो भने चाहिँ तिमीलाई यो हालतमा छोड्दैन, मार्छ, अनेक नेगेटिभ कुराहरू बताइदियो। प्रिय, एकछिन विचार गरौँ न, बिचरा दाउदले त्यो कुरा सोचेकै थिएन। दाउदको सोचाइ त अर्कै थियो, गलत कुराहरू मपीबोसेतको माइन्डमा हालिदिएको थियो। अनि ऊ जब हुर्कँदै गयो, बढ्दै गयो, म यो कल्पना गर्छु मपीबोसेत नि त्यो लङ्गडोपनको महसुस गर्थ्यो, उसलाई दुख्थ्यो, आया अथवा हुन्थ्यो, मैले कहाँ गल्ती गरेँ, मैले कहाँ चाहिँ भुल गरेँ, मैले चाहिँ के गरेर चाहिँ आज म लङ्गडो भएँ भन्ने प्रश्नले उसलाई सायद उसको उमेर बढ्दै जाँदाखेरि यो प्रश्नले घेर्यो होला उसलाई। मलाई यो अनुभव गर्छु। एकछिन विचार गरौँ न प्रिय, म दाउदको कुरालाई पनि छोडेको छु एकछिन, जोनाथानको कुरालाई पनि छोडेको छु, एकछिन मपीबोसेतसँग हामी बातचित गरौँ। अनि मपीबोसेत चाहिँ त्यो सानो अवस्थामा नै ऊ लङ्गडो भयो। यो लङ्गडोपन चाहिँ उसको गल्तीले गर्दा होइन, उसको आफ्नै कारणले होइन, कसैको कारणले गर्दा यो मपीबोसेत जोनाथानको छोरा चाहिँ लङ्गडो भयो। यो चोट उसले सहनु पर्यो, यो घाउ, यो एउटा दर्द उसले सहनु पर्यो, उसको गल्तीले गर्दा होइन, कसैको कारणले गर्दा, उसको धाइले बोकेर जाँदै गर्दा लडाइदिएको कारणले गर्दा।
आज म तपाईँसँग यसरी बोलाउँ, यो बिहान परमेश्वरको वचनलाई हामीले सुन्दै गर्दा नि तपाईँ पनि त्यो अवस्थामा होला, मपीबोशेत जस्तै। सायद तपाईँले गरेको कारण, तपाईँ आफ्नो कारणले चोट सहिराख्नु भएको छैन होला, कसैको कारणले गर्दा तपाईँ घायल भइराखेको होला। मपीबोशेत आफ्नो कारणले गर्दा घायल भएको होइन, तर मपीबोशेत कसैको कारणले गर्दा घायल भयो, जोनाथानको छोरा। आज हाम्रो जीवनमा पनि धेरैचोटि हाम्रो कारणले होइन, कसैको कारणले गर्दा हामी चोटै चोट हुनुपर्छ, कसैको कारणले गर्दा हामीले घावै घाउ सहनुपर्छ, दर्द सहनुपर्छ, असह्य वेदना हामीले सहनुपर्छ। यो बिहानको समय परमेश्वरको वचन मैले तपाईँसँग बोल्दै गर्दा नि तपाईँ धेरैजना होला जसले चाहिँ तपाईँ कसैको कारणले गर्दा यो दिनहरूमा तपाईँ पीडित हुनुहुन्छ, कसैको कारणले गर्दा तपाईँलाई असहनीय दर्द भइराखेको होला, परिवारमा कसैको कारणले गर्दा तपाईँको जिन्दगीमा चाहिँ सहनै नसक्ने चोटको बाटो भएर तपाईँ जाँदै हुनुहुन्छ होला, मण्डलीमा कसैको कारणले गर्दा तपाईँको हृदयमा चोट लागेको होला प्रिय, त्यो घाउ, त्यो लङ्गडोपन, असहनीय दर्द तपाईँले सहनु परिराखेको होला प्रिय। यहाँनिर पनि यो मपीबोशेतलाई हामीले हेर्दै गर्दा उसको कारणले होइन, कसैको कारणले गर्दा उसले यो सहनु परिराखेको थियो। अवश्य आज यो बिहानी पनि तपाईँ धेरैजनाले आफ्नो जिन्दगीमा प्रश्न गर्दै हुनुहुन्छ, मैले के कारणले गर्दाखेरि चाहिँ यो कष्ट सहनु परिराखेको छ, मैले के कारणको कारणले गर्दाखेरि चाहिँ मैले यो गोरेटोबाट जानु परिराखेको छ, मैले के गल्ती गरेँ, किन भन्ने कुराले तपाईँलाई घेरिराखेको होला प्रिय। अनि यहाँनिर हामीले देख्छौँ मपीबोशेतको जीवनमा यही घटना घट्यो प्रिय, आफ्नो कारणले होइन, कसैको कारणले गर्दा ऊ घायल भएको छ। तर जब दाउद चाहिँ राजगद्दीमा बस्यो, म एकचोटि यो दोस्रो सामुएल 4 अध्यायको 4 पदलाई पढिहाल्छु। दोस्रो सामुएल 4 अध्यायको 4 पदलाई परमेश्वरको वचनलाई अन्त्याउनुभन्दा अघि, साउलका छोरा जोनाथानको एउटा छोरा थियो जो दुवै खुट्टाको लङ्गडो थियो। इजरायलबाट साउल र जोनाथानको मृत्युको समाचार आउँदा त्यो 5 वर्षको थियो। त्यसकी धाइले त्यसलाई बोकेर भागेकी थिइन्, तर तिनी हतार गरी जाँदा जाँदा त्यो लड्यो र लङ्गडो भयो। त्यसको नाउँ मपीबोशेत थियो। मैले अहिले तपाईँलाई भनेको पद यही हो। अब राजा दाउद जब राजगद्दीमा बस्यो के भयो त भन्दै गर्दा 9 अध्यायको 7 पदलाई म पढेर अन्त्याउनु पर्ने हुन्छ। दोस्रो सामुएल 9 अध्यायको 7 पद, दाउदले भने, ओके, अलिक मुनितिर 9 अध्यायको 1 पदतिर नै हामीले म पढ्न चाहन्छु पहिला। दाउदले सोधे, के साउलको घरानाको कोही बाँचेको छ जसलाई म जोनाथानको खातिर दया देखाउन चाहन्छु? हेर्नुहोस् है प्रिय, 9 को 1 पदलाई हामीले पढ्यौँ। दाउद जब राजगद्दीमा बस्यो अनि राजगद्दीमा बसेपछि दाउदले सोध्छ, जोनाथानको घरानाको कसै छ म जसलाई जोनाथानको खातिर दया देखाउन चाहन्छु? बिचरा मपीबोशेत चाहिँ लोदेबार भन्ने ठाउँमा उसको पीर, उसको वेदना, उसको चोट सहेर बसिराखेको थियो प्रिय। उसलाई चाहिँ दाउदको विरुद्धमा नेगेटिभ कुराहरू, उसकै लाइफको, उसको जिन्दगीको विषयमा नेगेटिभ कुराहरू सुनाइराखेको थियो। आज मैले तपाईँलाई अघि नै बोलिसकेको छु, तपाईँ पनि हुनसक्छ त्यो अवस्थामा होला, मपीबोशेत जस्तै तपाईँ घावै घाउ, चोटै चोट, अदृश्य तपाईँले दर्द र वेदना, पीडा तपाईँले सधैँ होला। मानव तपाईँको जीवनमा पनि एउटा लोदेबार खडा भएको होला। लोदेबार भनेको चाहिँ निराशाको ठाउँ हो। लोदेबारको अर्थ चाहिँ निराशाको जग्गा हो। तपाईँले पनि आज एउटा यस्तो जग्गा निर्माण गरिराख्नु भएको होला जहाँनिर चाहिँ तपाईँ निराशाको ठाउँमा हुनुहुन्छ। तपाईँलाई पोजिटिभ कुरा गर्ने व्यक्ति कोही पनि छैन, तपाईँलाई सकारात्मक कुरा गर्ने व्यक्ति कोही पनि छैन होला। तपाईँले नेगेटिभ कुरा सुन्दै हुनुहुन्छ। यो एउटा मपीबोशेतले पनि आफ्नो जीवनमा सकारात्मक कुराहरू सुन्नै पाएको थिएन। नेगेटिभ कुराहरू, हे तँलाई भेट्यो भने दाउदले जिउँदो राख्दैन, अब तेरो अवस्था चाहिँ यो लङ्गडो छ, योभन्दा पनि नाजुक हुन्छ, योभन्दा पनि हरेस लाग्दो हुन्छ, योभन्दा पनि मरणतुल्य हुन्छ, तँलाई मार्छ। नेगेटिभ कुराहरू मात्रै सुन्दै थियो। आज तपाईँको पनि जीवनमा पोजिटिभ कुराभन्दा धेरै नेगेटिभ मात्रै सुन्दै हुनुहुन्छ होला। तपाईँलाई मान्छेले तपाईँलाई उत्साहको कुरा भनिराखेको छैन होला, तपाईँलाई मान्छेले चाहिँ सायदै खुसीको कुरा भनिराखेको छैन होला। तपाईँको एउटा लोदेबार अझै निर्माण हुँदैछ होला। तपाईँलाई लाग्दैछ मलाई बचाउन कोही पनि आउँदैन, तपाईँलाई लाग्दैछ अब मेरो जिन्दगी यस्तै हो, तपाईँलाई लाग्दैछ अब मेरो जिन्दगी खेर गयो, तपाईँलाई लाग्दै होला अब म चाहिँ सायदै म जिउन सक्दिनँ, तपाईँलाई बाँच्न गाह्रो भएको होला, तपाईँले चोट सधैँ हुनुहुन्छ होला, तपाईँले निन्दा सधैँ हुनुहुन्छ।
तपाईँले मानिसको हेलचेक्राइ सहँदै हुनुहुन्छ, हेपाई सहँदै हुनुहुन्छ, तपाईँले चोट, भनाइ, ठोक्कर, निन्दा, तिरस्कार, नेगेटिभ नेगेटिभ कुराहरू तपाईँले सुनेर तपाईँ हत्तु हैरान भइसकेको होला। तपाईँलाई लाग्दैछ अब मलाई अँगाल्ने कोही पनि छैन, तपाईँलाई लाग्दैछ अब मलाई उठाउने कोही पनि छैन, तपाईँलाई लाग्दैछ मलाई बचाउने अब कोही पनि छैन। सायदै मपीबोशेत त यही सोच्दै थियो, अब म बर्बाद भइसकेको छु, म जिन्दगीमा किन बाँचे, म अब बाँचेर पनि के गर्नु र, किनभने म आफै लङ्गडो छु। तपाईँ धेरैजनाको प्रश्न यही होला, अब म बाँचेर पनि के गर्नु, मैले परिवार गुमाएँ, मैले आशा गुमाएँ, मैले खुसी गुमाएँ, अब म बाँचेर पनि के गर्नु र भन्ने स्थितिमा तपाईँ पुग्नु भएको होला। सायदै लोदेबारमा मपीबोशेत पनि यसै भन्दै बसिराखेको थियो। तर राजा दाउद जब राजगद्दीमा बस्यो, उसले खोज्दैछ, मलाई भन न, मलाई बताउ न, जोनाथानको परिवारको कसै छ, जोनाथानको खातिर म दया देखाउन चाहन्छु। हालेलुया, दया देखाउन चाहन्छु। अनि एउटा नोकरले बताइदिन्छ, उसको जोनाथानको छोरा चाहिँ छ सिबा भन्नेले बताइदिन्छ, तर ऊ त लोदेबारमा छ, ऊ त लङ्गडो छ, ऊ त अशक्त भएको छ, ऊ चाहिँ यति बेला मर्न कि बाँच्न भएर बसेको छ लोदेबार भन्ने ठाउँमा। राजा दाउदले कसो गर्छ थाहा छ प्रिय? जाऊ लिएर आऊ उसलाई। अनि राजाले आफ्नो रथहरूमा त्यो लङ्गडो मपीबोशेतलाई लिनको लागि पठाउँछ। अनि मपीबोशेत जब राजाको खबर सुन्छ नि प्रिय, मलाई यस्तो लाग्छ उसले नेगेटिभ ज्यादा सुनेकोले नि उसले यो सोच्यो होला, अब मलाई राजा दाउदले बिजोग बनाएर मार्ने रहेछ सोच्यो होला। अनि जब राजाको अगाडि ऊ आयो अनि ऊ डराइराखेको देख्दै थियो राजाले, ऊ थरथराइराखेको देख्दै थियो, ऊ रोइराखेको अवस्थालाई देख्दै थियो। अनि राजाले के भन्यो त 7 पद नम्बर 1, दाउदले भने नडराऊ, म तिमीलाई तिम्रो पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। प्रभुलाई ताली बजाएर महिमा दिउँ, जेसुकै होस् प्रिय, प्रभुलाई ताली बजाएर महिमा दिउँ। दाउदले जोनाथानको छोरा मपीबोशेतलाई बोलाएर भन्छ, ऊ रुँदै गरेको थरथराउँदै गरेको अवस्थामा नडराऊ। नम्बर 1 भन्छ नडराऊ। हेर्नुहोस् है प्रिय, जोनाथानले दाउदसँगको करारलाई इमान्दारीपूर्वक निभाएको कारणले गर्दा नि जोनाथान मरिगए पनि उसको छोराले चाहिँ लङ्गडो अवस्थामा दुःख पाएन, त्यो छोराको भविष्य बिग्रेन, किनभने उसको बाबाले चाहिँ दाउदसँग गरेको करारलाई जस्तो स्थितिमा पनि भङ्ग गरेन। त्यसरी नै तपाईँ र मेरो कारणले पनि नि आज तपाईँ र मैले परमेश्वरसँगको करारलाई चाहिँ दाउदले जस्तै जोगाइराख्यौँ भने, जोनाथानले जस्तो जोगाइराख्यौँ भने, राजा दाउदले मपीबोशेतलाई जोनाथानको छोरालाई दया देखाए झैँ, फेभर पाए झैँ तपाईँ र मेरो पुस्ता पुस्ताले पनि परमप्रभु परमेश्वर राजाहरूको राजा परमप्रभु परमेश्वरबाट फेभर पाउनेछ। हाम्रो छोराछोरीलाई परमेश्वरले उठाउनु हुनेछ। लङ्गडो अवस्था किन नहोस्, एक्लो अवस्था किन नहोस्, परमेश्वरको फेभर पाउनेछ। अनि नम्बर 1 भन्छ नडराऊ, नडराऊ। दाउदले भन्छ नडराऊ, त्यो एउटा लङ्गडो मपीबोशेतलाई भन्छ तिमी नडराऊ, किनभने तिम्रो पिता जोनाथानको खातिर म तिमीलाई दया देखाउन चाहन्छु। आज तपाईँ पनि त्यो मपीबोशेत जस्तो अवस्थामा होला, लङ्गडो भएको छु, एक्लै छु, मेरो कोही पनि छैन, अब सिद्धियो भन्दै हुनुहुन्छ भने राजाको राजा परमप्रभु जससँग तपाईँ र मेरो करार भएको छ, उहाँले भन्नुहुन्छ छोरी तिमी नडराऊ, भन्नुहुन्छ छोरा तिमी नडराऊ, किनभने यो अवस्थामा धेरै हामी डराइराखेको छौँ, हामी त्रासित हौला। परमेश्वर भन्नुहुन्छ नडराऊ, फियर not. तपाईँको भविष्यको लागि, तपाईँको जिन्दगीको लागि प्रभुले भन्नुहुन्छ नडराऊ। अनि अलिक पनि भन्छ म तिमीलाई दया देखाउन चाहन्छु। परमेश्वरको दयाले तपाईँलाई मलाई भर्नु भएको छ, सुरक्षा छ। अलिक मुनितिर चाहिँ आएर के भन्छ त भन्दै गर्दा म तिमीलाई तिम्रा बाजे साउलका सबै जग्गा जमिनहरू फर्काइदिनेछु। पैतृक सम्पत्ति, पैतृक अधिकार तपाईँले यो वर्तमान दिनमा गुमाएको अनुभव गर्दै हुनुहुन्छ होला, रित्तिएको घोसिएको अनुभव गर्दै हुनुहुन्छ होला, तर तपाईँलाई परमेश्वरले आफ्नो पैतृक सम्पत्तिले भर्नुहुनेछ। अनि भन्नुहुनेछ म तिमीलाई फर्काइदिनेछु जग्गा जमिनहरू। तपाईँ लुटिएको होला, तपाईँको जिन्दगीको खुसी लुटिएको होला, आशा लुटिएको होला, सफलता लुटिएको होला। परमेश्वरले भन्नुहुन्छ त्यो कुरो फर्किने दिन आएको छ। एउटा ऋतु चेन्ज हुँदैछ, एउटा सिजन चेन्ज हुँदैछ। अनि भन्नुहुन्छ तिमी चाहिँ मेरो करारको छोरी भएकोले गर्दा, तिमी चाहिँ मेरो करारको छोरा भएको कारणले गर्दा तिमीले गुमाएको खुसीलाई म फर्काउँदैछु, तिमीले हराएको शान्तिलाई म फर्काउँदैछु, तिमीले गुमाएको सफलतालाई म फर्काउँदैछु।
परमेश्वर भन्नुहुन्छ प्रिय, किनभने दाउदले मफीबोशेतलाई फर्काउँदैछ अनि भन्छ, र तिमी मेरो टेबलमा बसेर मसँगै खानेछौ। अर्को कुरो परमेश्वरको वचनले भन्छ, तिमी मेरो टेबलमै बसेर खानेछौ। टेबल भन्ने कुरा चाहिँ भोलिदेखि हामी यो टेबलको कुरालाई अलिकति हेर्नुपर्छ। प्रभु भोजको कुरा पनि हो, लर्ड्स टेबलको कुरा हामी भोलिदेखि नयाँ करारलाई हेर्छौँ। अनि यहाँनिर चाहिँ टेबल भन्नु साथ हाम्रो केल्भिन सरले पनि यो कुरो भन्नुहुन्छ, टेबल भन्नु खोजेको छ यो मफीबोशेत चाहिँ लङ्गडो थियो, अनि टेबलमा बसिसकेपछि उसको लङ्गडो भागलाई चाहिँ ढाक्थ्यो अरे, होइन? उसको लङ्गडो भागलाई चाहिँ देखिँदैन थियो, मुनि हुन्थ्यो अनि सबै सामान्य देखिन्थ्यो। अनि त्यसै कारणले गर्दा राजा दाउदले भने तिमी मेरो टेबलमा बसेर खानेछौ। अनि परमेश्वरको वचनले भन्नु खोजेको चाहिँ जब एउटा करारको व्यक्तिले परमेश्वरसँग हामी जोडिन सुरु गर्छौँ, त्यो करारलाई हामी थामिराख्छौँ नि, परमेश्वरले तपाईँ र मलाई चाहिँ नि हामीलाई मुनि राख्नुहुन्न, तर उहाँको इच्छा चाहिँ यो छ, अझै तिमीलाई चाहिँ म भन्दा पनि अद्भुत कुराहरू चाहिँ तिमीले गर्नेछौ। उहाँको टेबलमा हामीलाई उहाँले राख्नुहुन्छ, उहाँसँगै उहाँको समान्तरमा हामीलाई राख्नुहुनेछ। किनभने उहाँले बनाउँदै गर्दामा यसो भन्नुभयो, अब हामी हाम्रै प्रतिरूपमा हाम्रै स्वरूपमा बनाऊ, हामी जस्तै बनाऊ। उहाँले आफ्नो लेभलमा बनाउनु भएको छ। यस कारणले गर्दा यो टेबलले चाहिँ एउटै लेभलको देखिनु हो, एउटै आयामको देखिनु हो। प्रिय, आज म तपाईँलाई यो भनिकन परमेश्वरको वचनलाई अन्त गर्न गइराखेको छु। एउटा करारमा परमेश्वरले हामीलाई यस कारणले राख्नु भएको हो। तपाईँ र मलाई चाहिँ परमेश्वरको योजना चाहिँ यो छ कि तपाईँ र मलाई चाहिँ संसारले नहेपोस्, दियाबलसले तपाईँ र मलाई हेलचेक्राइ नगरोस्, परिस्थितिहरूले हेलचेक्राइ नगरोस्, होइन? बाइबलले भन्छ नि तिमोथी, तिम्रो जवानीलाई कसैले पनि हेला नगरोस्। आज म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँले मेरो जिन्दगीहरूलाई यदि हेलचेक्राइ नहुनु हो भने, तपाईँ र मेरो जिन्दगीको लेभल अझै बढ्नु हो भने नि परमेश्वरको करारलाई तपाईँ र मैले थामिराख्नु पर्ने हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको वचनलाई अन्त गर्दै गर्दाखेरि तपाईँ अनि म चाहिँ परमेश्वरको करारमा आएको व्यक्तिहरू भएको हुनाले गर्दाखेरि हामी पनि मफीबोशेत जस्तो भएको अनुभव गरिराखेका छौँ होला। होइन, हाम्रो भविष्य यत्तिकै हुँदैन, तर हाम्रो भविष्य त्योभन्दा माथि छ। परमेश्वरले उहाँको टेबलमा तपाईँ र मलाई राख्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई उहाँको लेभलमा उठाउन चाहनुहुन्छ। हाम्रो भविष्य एक दिन परमेश्वरले तपाईँ र मलाई सँगै राख्न चाहनुहुन्छ अनि भन्नुहुन्छ, तिमीले मसँगै राज्य गर्नेछौ। उहाँसँगै राज्य गर्नको लागि परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको, उहाँसँगैको सम्बन्धमा उठाउनको लागि परमेश्वर तपाईँ र मलाई बनाउनु भएको। यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन्छु। तपाईँलाई लाग्दै होला म लङ्गडो छु, तपाईँलाई लाग्दै होला म हेलित छु, तपाईँलाई लाग्दै होला म केही पनि काम नलाग्ने व्यक्ति छु, म व्यर्थैमा जन्मेँ, व्यर्थैमा संसारमा आएँ, म त सक्दिनँ, एक्लै छु, अधुरो छु। होइन प्रिय, जसरी राजाले मफीबोशेतलाई उठाएको छ, त्यसरी नै राजाहरूको राजा परमप्रभु परमेश्वर जससँग हाम्रो करार भएको छ, उहाँले हामीलाई उठाउन चाहनुहुन्छ। अनि भन्नुहुन्छ हाम्रो पैतृक सम्पत्तिहरू, अधिकारहरू जो खोसिएको थियो, आदम र हवाबाट खोसिएको थियो, अनि उहाँको करार गरेको कारणले गर्दा त्यो अधिकार, पैतृक सम्पत्ति अधिकार परमेश्वरले तपाईँ र मलाई फिर्ता दिनुभएको छ। तपाईँ र म चाहिँ त्यो अधिकारका व्यक्तिहरू हौँ प्रिय। यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन्छु, परमेश्वरले तपाईँ र मलाई लिभिङ स्पिकिङ लाइक गड, उहाँ जस्तै बोल्न, उहाँ जस्तै जिउन, उहाँ जस्तै राज्य गर्नको लागि बनाउनु भएको हो। अनि हामी अझै आँट गरौँ, हिम्मत गरौँ, परमेश्वरको करारलाई अझै हामी थामिराखौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु परमेश्वर, तपाईँको वचनको लागि म धन्यवाद भन्छु। तपाईँले हामीलाई करार बाँध्नु भयो, हामीलाई त्यो टेबलसम्म ल्याइ पुर्याउनु भएको छ। हामीले तपाईँको वचनलाई हेरेको छौँ। धेरैचोटि मफीबोशेत जस्तो हामी आफै हाम्रो कारणले गर्दा होइन, तर कसैको कारणले गर्दा घायल हुन्छौँ, चोट हुन्छ हाम्रो जिन्दगीमा, कष्ट र व्यथा हुन्छ। तर पनि प्रभु तपाईँले मफीबोशेतलाई त्यतिकै छोड्नु भएन। करारको कारणले गर्दा तपाईँले पुस्तालाई पनि तपाईँले जोगाउनु भयो। हामी यो करारमा बाँधेको व्यक्तिहरूले आउँदो पुस्ताको लागि चाहिँ एउटा प्रभु स्मारकलाई होइन, तर हामी वेदीलाई खडा गरिराख्छौँ। प्रभुजी, तपाईँ परमेश्वरसँगको सम्बन्धलाई हामी निर्माण गरिराख्दछौँ। प्रभु तपाईँको वचनको लागि, यो समयको लागि धन्यवाद। सबै तपाईँको छोराछोरीलाई आशिष दिनुहोस् येशू ख्रीष्टको नाममा, आमेन, आमेन, आमेन। प्रभुले सबैलाई आशिष दिउन्। जय मसीह। यो समय म प्रभुको जनलाई दिन्छु।